छैन, नैतिकता छैन, इमान्दारी छैन, निष्ठा छैन, होइन तपाईँको छैन के अरे क्षमता छैन।
भएको एउटा छ हर्क साम्पाङ।
हर्क साम्पाङ छ जसले सुन्नु न सुन्नु न सुन्नु न, जसले होइन तपाईँको छैन अभूतपूर्व कामहरू गरेर देखाएको छ, काम गरेर विश्व रेकर्ड राखेको छ।
अनि तपाईँ हुनुहुन्छ, ओके। ल
अरू कसैले राखेको छ?
तपाईँ
अरूले राखेको छ भने अरूलाई दिनु नि त भोट। म त्यही भन्न चाहन्छु, विश्व रेकर्ड राखेको छ, तपाईँले थाहा पाउनुहुन्न, पत्रकार होइन तपाईँ, खालि के कोटाएर बस्नुहुन्छ भनेर सोध्न मिल्दैन र भन्छु।
के को रेकर्ड? के को रेकर्ड? होइन होइन होइन,
गर्नुभएको गल्ती भनिदिनु न मलाई, म त्यहाँबाट सच्याउँछु भने के।
तपाईँले चुनावको बेलामा
तर त्यो साँचो कुरा बोल्दाखेरि गाली गर्यो चाहिँ नभन्नु न, त्यो गलत हो क्या। झुटो कुरा सुन्न चाहेको त नेपाली समाजले।
तपाईँले विदेशीको इसारा भन्नुहुन्छ, शब्द त ठ्याक्कै के प्रयोग गर्नुभएको छ मलाई थाहा छैन, अहिले ठ्याक्कै शब्द चाहिँ कस्ता तपाईँले प्रयोग गर्नुभएको छ थाहा छैन।
विदेशीको इसारामा चलेको छ सरकार।
चुनाव पछिको लगभग 1.5 महिना पछिको प्रधानमन्त्रीसँग संवाद गरिरहेको छु,
साह्रै रोचक, साह्रै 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 रोचक, साह्रै रोचक।
तर डिबेटमा तपाईँलाई बोलाउन समेत यो मान्छे हर्क साम्पाङलाई त्यो पब्लिक डिबेटमा उभ्याउनुपर्छ सम्म पनि मान्छेले भनेनन् भनेपछि ठुलो भुल पो गरिरहेका छन् त नेपाली मिडियाले, आम मान्छेले। यसरी बुझ्ने हो।
हो, त्यही हो। पहिला म तपाईँको चाहिँ नि 79 सालको निर्वाचनमा जब नगर प्रमुख भइरहेको थिएँ धरानको, त्यतिखेर पनि मलाई नबोलाइएकै हो नि त। एमालेको प्रत्याशी, कङ्ग्रेस माओवादीको गठबन्धनको लगायतका मान्छेहरूलाई बोलाउनु भयो, तर मलाई चाहिँ निग्लिजिबल मान्नुभयो क्या त्यतिखेर पनि, जबकि जित्नेवाला क्यान्डिडेट म थिएँ। त्यतिखेर ऋषि धमलाजीले एउटा कार्यक्रम राख्नुभएको थियो त्यस्तै होइन, त्यसमा मलाई बोलाउनु भएन। यसपालि पनि त्यही हो, कुरा बुझ्नु भएन। उहाँहरू किन पनि हो भन्दाखेरि हर्क साम्पाङलाई बोलायो भने उहाँहरू डराउनुहुन्छ कि मसँग डिबेट गर्नु सक्नुहुन्न। मैले त्यो यो डिबेट यस्तो पब्लिक डिबेट मागेको त नि अहिलेदेखि होइन, 2 महिना भइसक्यो। हरेक आमसभामा गएर मैले भनेको छु होइन, प्रधानमन्त्री बन्छु अथवा पार्टीको अध्यक्ष हुँ भन्ने मान्छेहरू सुन्नु न, केपी एकछिन न, एकछिन न, केपी सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, म भन्दैछु त।
एकछिन पूरक प्रश्न हो यो, पूरक प्रश्न हो, पूरक प्रश्नै हो यो।
केपी ओली, गगन थापा, शेरबहादुर देउबा, बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ को को हो होइन, आउनुहोस् न डिबेट राखौँ, कुनै एउटा राष्ट्रिय मिडियाले त्यो आयोजना गरोस्, तर मलाई चाहिँ नछुटाउनु है मैले भनिरहेको छु। तर उहाँहरू अहिले पनि डराइराख्नु भएको छ। हर्क साम्पाङको नाम किन लिन मान्नुहुन्न भन्दाखेरि उहाँहरूलाई डर छ भने मसँग डिबेट गर्न सक्नुहुन्न उहाँहरू।
होइन होइन, त्यो त एउटा मिडियाबाट आम मानिसहरूबाट चाहिँ त्यो यो भइदिए हुन्थ्यो भन्ने खालको चाहिँ अपेक्षा भएको थियो।
होइन,
अब एउटा मिडियाकर्मी कोही मिडियाले चाहिँ हामी गर्छौँ भन्ने खालको मिडियाकर्मी त तपाईँसँग डराउनु पर्ने, डिबेट गर्न डराउनु पर्ने कुरा त के भयो र? तपाईँलाई मिडियाले समेत तपाईँलाई चाहिँ त्यो सार्वजनिक बहसमा आमन्त्रण गर्न जरुरी ठानेनन्, तर तपाईँ प्रधानमन्त्री हुन्छु भन्दै हिँडिरहनु भएको छ क्या।
यस्तो छ,
कत्रो ठुलो अन्तर देखियो क्या यहाँ।
त्यही त भनेको मैले, त्यो 79 सालमै पनि देखिएको हो, उहाँहरूले बोलाउनु भएन मलाई, तर जित्ने मेयर त मै रहेछु, मैले जितेँ, मेरो निकटतम प्रतिद्वन्द्वीलाई गठबन्धन गरेर 4-5वटा दलबाट आएर पनि मैले उहाँहरूलाई 5000 जति मतले तपाईँको चाहिँ मतान्तरले जितेँ है। त्यसो भएको कारणले गर्दाखेरि यसपालि पनि उहाँहरूले त्यही गरिराख्नु भएको छ। यो चाहिँ मिडियाले यस्तो छ, यस्तो छ। अब मिडिया भन्छ नि, मिडिया पनि कस्तो हुन्छ भन्दाखेरि अब विभिन्न खालका हुन्छन् होइन, कोही तपाईँको चाहिँ नि त्यो गरे बापत पैसा लिने मिडिया हुन्छन्, यो त्यो हुन्छन् होइन। त्यसले गर्दाखेरि अब त्यसरी चाहिँ नि प्लान्टेड कुरा पनि हुन्छ यो देशमा त, मिडिया मेनिपुलेसन, मिडिया ट्रायल भन्छ नि, ती कुराहरूको प्रयोग गरे हो उहाँहरूले। तर रियालिटीमा नेपाली जनताले यसपालि श्रम संस्कृति, माटो चुनाव चिन्ह, जो यो देशको तपाईँको स्वाधीनताको पक्षमा छ होइन, यो देशको सीमा रक्षाको कुरा गर्छ, जसले यो देशको चाहिँ जरादेखिको अर्थतन्त्र आफ्नै तपाईँको चाहिँ स्वाधीन अर्थतन्त्र बनाउँछु भनिराखेको कुरा छ।
म यो यसमा आउँछु, तपाईँको एजेन्डाहरूको विषयमा म आउँछु, क्रमैसँग आउँछु, म तपाईँको एजेन्डाको विषयमा म एकैछिनमा आउँछु, तपाईँको आइडियोलोजीको विषयमा म एकैछिनमा आउँछु। तपाईँलाई चाहिँ त्यो डिबेटमा आमन्त्रण गरिएन, तपाईँ आफै त्यो डिबेटको यो मतलब त्यसमा बोलाउन जरुरी ठानिएन, मिडियाका आफ्ना स्वार्थहरू हुन सक्छन् अथवा गाइडेन्स मिडियाको त्यहीबाट। तपाईँ चुनाव जित्नको लागि तपाईँले संसदमा एउटा निश्चित सिट तपाईँले हासिल गर्नुपर्छ, त्यो सिट हासिल गर्नलाई कति ठाउँमा उम्मेदवार उठाउनु भएको छ तपाईँले देशमा?
यस्तो छ, अब यो हामीले तपाईँको चाहिँ नि छोटो समय भयो, हामीले 165मै तपाईँको चाहिँ प्रत्यक्ष गरौँ भने हो, त्यसमा तपाईँको केही भ्याइएन भनौँ न, केही भ्याइएन, केही गरेको चाहिँ फेरि त्यो बन्द सूची खोइ के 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 भन्ने नामहरू हुँदो रहेछ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि
कति ठाउँमा छन् त तपाईँको उम्मेदवार?
अन the स्पट तपाईँको पनि भयो है। त्यसले गर्दाखेरि अहिले 109वटा स्थानमा चाहिँ
मैले तपाईँलाई अन्डर एस्टिमेट गरेको होइन, तपाईँको समयको पाबन्दीको कारणले गर्दाखेरि पनि तपाईँले पुरै ठाउँमा आफ्ना उम्मेदवारै उठाउन पाउनु भएको छैन।
हो।
यसलाई यसरी भनौँ, अझ अलि निचो भाषामा भनौँ, तपाईँले भोट दिने मान्छे पाउनु भएको छैन, भोट दिने मान्छे पाउनु भएको छैन, तपाईँले देशभरि भोट दिने मान्छे तपाईँको पार्टीमा तपाईँले पाउनु भएको छैन, तर तपाईँ प्रधानमन्त्रीको आँक लगाइरहनु भएको छ।
भन्नु न, भन्नु न। होइन होइन, त्यस्तो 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 भन्दिनँ, त्यस्तो होइन, त्यस्तो होइन। के छ भन्दाखेरि तपाईँको चाहिँ नि हामीले सर्टिफिकेट पाएको मङ्सिर 16 गते, अहिले माघ कति हो, कति हो माघ 12, 2 महिना पनि भएको छैन होइन।
12 गते
2 महिना पनि नपुगेको अवस्थामा पनि तपाईँको ठुल्ठुला दलहरूले हामीसँग डराएर गठबन्धन गर्नुपर्ने होइन, यावत कुराहरू छ होइन।
त्यो त स्वीकारियो, त्यो त स्वीकारियो, त्यो त स्वीकारियो।
त्यसो भएको
तपाईँले समय पाएको भए
कारणले गर्दाखेरि हामीले चाहिँ त्यो हुँदै भएन भन्ने कुरा होइन। अब यो कुद्दै कुद्दै जानुपर्ने, कुद्दै कुद्दै तपाईँको चाहिँ नि इक्जाम पनि लेख्दै जानुपर्ने भन्ने खालको स्थिति जस्तो भएको कारणले गर्दाखेरि त्यो एउटा समयले गर्दाखेरि पनि हो, तर त्यसमा ठुलो कुरो मान्नुपर्छ जस्तो लाग्छ।
तपाईँको अन्तर्वार्ता भनिसके पछाडि मैले इन्टरनेटमा सर सर्च गरेर आएँ, त्यहाँ चाहिँ सबैभन्दा पहिला के आउँदो रहेछ भनेर भन्दाखेरि चाहिँ तपाईँका केही विवादास्पद भनाइहरू, तपाईँका केही हास्यास्पद भनाइहरू तपाईँले कुन मोडमा कुन प्रसङ्गमा भन्नुभएको मलाई थाहा छैन। तपाईँले एक ठाउँमा भन्नुभएको रहेछ, एउटा अन्तर्वार्तामा भन्नुभएको रहेछ, भ्रष्टाचार गरेको कसैले थाहा भयो भने भ्वाक्क लात्ताले हानिदिने हो, भ्वाक्कै भ्वाक्क हानिदिने हो, अरू केही गर्नु पर्दैन, त्यस्ता नाथै कानुन मलाई केही चाहिँदैन, भ्वाक्कै लात्ताले हानिदिने हो भनेर भन्नुभएको छ। अब म भावी प्रधानमन्त्रीको दावेदारसँग संवाद गर्न गइरहेको छु, भोलि तपाईँ प्रधानमन्त्री भइसके पछाडि पनि कसैले गलत गर्यो भने भ्वाक्क लात्ताले हानिदिने हो कि कानुन सानुन देख्ने पनि हो?
त्यो चाहिँ कस्तो छ भने यस्तो छ, के छ भने नि, अब म चाहिँ जस्तो प्रश्न आउँछ त्यस्तै उत्तर दिने मान्छे हो होइन। अब त्यो चाहिँ त्यो तपाईँको जुन कुरा गर्दै हुनुहुन्थ्यो त्यो चाहिँ हाम्रो ऋषि धमलाजीसँगको इन्टरभ्यू थियो। उहाँले त्यही तरिकाले चाहिँ सोध्नुभयो, जस्तो तरिकाको प्रश्न त्यस्तै तरिकाको उत्तर आउँछ मेरो तर्फबाट। अब तपाईँले जहाँ मलाई अहिले सोध्दै हुनुहुन्छ, सुन्नु न, सुन्नु न,
त्यसलाई पुष्टि गर्न तपाईँले के भन्नुभयो भने त्यस्ता नाथे कानुन मलाई चाहिँदैन पनि भनिदिनु भयो क्या।
सुन्नु न,
त्यो भएर तपाईँ त अब प्रधानमन्त्रीको दावेदार मान्छे कानुन सानुन नभइकन हर्क साम्पाङलाई झोक चलेपछि भ्वाक्क हानिदिने हो कि भन्ने यो त क्लियर गरिदिनु पर्यो नि।
यहाँ सुन्नु न, यहाँ सुन्नु न।
फेरि
त्यो यस्तो छ, जस्तो मुडमा जस्तो प्रश्न हो त्यसको उत्तर मैले त्यसरी दिने हो होइन। अब एज तपाईँको चाहिँ नि कमिङ प्राइम मिनिस्टर यदि तपाईँले सोधिरहेको हो भने कानुन हामीले बनाउनुपर्छ। कानुन बनाउँदाखेरि होइन त्यो कानुनलाई तपाईँको चाहिँ नि कार्यान्वयन गराउने निकायहरूलाई पनि स्वतन्त्र राख्नुपर्छ, मेन कुरा चाहिँ है। अब अहिले चाहिँ के छ भन्दाखेरि अब कानुनलाई कार्यान्वयन गर्ने निकायहरू, प्रहरीकै कुरा गरौँ होइन, न्यायालयको कुरा गरौँ, यी तपाईँका चाहिँ नि निकायहरू दलका निकायहरू भए होइन। त्यसो भएको कारणले गर्दाखेरि पनि पहिला त्यो पनि एउटा चुनौती छ कि हामीले चाहिँ कार्यान्वयन गर्ने पक्षमा जति पनि निकायहरू हुनुहुन्छ तीलाई चाहिँ तपाईँको बिना दलको निष्पक्ष बनाउनु जरुरी छ।
कार्यान्वयन गर्ने पाटोलाई पनि रिफर्मेसन गर्न जरुरी छ।
हो हो, कानुन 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 हो, कानुन।
कानुन बनाउने एउटा पाटो भयो, कार्यान्वयनमा पनि रिफर्मेसन जरुरी छ। तपाईँले अर्को एउटा विवादास्पद कुरा मैले के सुनेको थिएँ भने सबैलाई ढुङ्गा बोकाउँछु भनेर भन्नुभएको रहेछ। भनेपछि तपाईँ प्रधानमन्त्री भएपछि यो अलिकति क्लियर गरौँ। तपाईँ अहिले पोखरा आएको सन्दर्भ छ, धेरै यहाँका आसपासका मान्छे तपाईँको यो अडियन्स अलिकति फरक किसिमका अडियन्सहरूसम्म तपाईँ अहिले सम्भवतः पुग्दै पनि हुनुहुन्छ, यो फरक किसिमको जेन्डाको कार्यक्रम पनि भएको हिसाबले फरक खालको अडियन्ससम्म पुग्दै हुनुहुन्छ। तपाईँ प्रधानमन्त्री भएपछि सबैले ढुङ्गा बोक्नुपर्छ?
यस्तो छ, त्यो पनि फेरि कुन मुडमा कसरी प्रश्न सोधिएको हो भन्ने कुरामा छ होइन।
ए,
त्यसो भएको कारणले गर्दाखेरि हो। अब ढुङ्गा बोक्नुपर्छ भनेको त्यो सिम्बोलिक कुरा हो। भत्किएको देश छ, देश बनाउनका लागि ढुङ्गा बोक्नुपर्छ भन्ने मेरो एउटा साङ्केतिक सिम्बोलिक होइन तपाईँको चाहिँ उत्तर हो। तपाईँले हेर्नुहुन्छ भने हामी हिँड्ने बाटोदेखि हामी बस्ने घरसम्म ढुङ्गाले बनेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि ढुङ्गा त्यस्तो एउटा अपरिहार्य तत्त्व हो जुन तत्त्व नबोकिकन नछोइकन निर्माण हुँदैन। माटो त्यस्तो तत्त्व हो जुन तत्त्व नछोइकन उत्पादन हुँदैन। माटो भन्ने बित्तिकै उत्पादन, ढुङ्गा भन्ने बित्तिकै निर्माण भनेर बुझ्नुपर्छ हामीले होइन।
तपाईँले सैद्धान्तिक कुरा गर्नुभयो, मैले बुझेँ।
हो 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 हो।
यो सैद्धान्तिक बिम्बात्मक रूपमा तपाईँले भन्नुभएको हो भने मैले बुझिहालेँ, त्यति भएपछि बुझियो। फेरि प्र्याक्टिकल्ली यहाँ ढुङ्गै बोक्न जानुपर्ने हो कि हामी यो माइक साइक छोडेर फेरि दैनिक तपाईँले ए माइक समाएर हुन्न भाइ जाऊ ढुङ्गा बोक भन्नुपर्ने हो कि भन्ने एउटा चिन्ता लागेको।
त्यस्तो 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 होइन, त्यस्तो होइन। त्यो पनि त्यही त, कुन मुडमा र कुन शैलीबाट प्रश्न सोधिएको हो त्यही शैलीबाट त्यही मुडमा मैले उत्तर दिने हो।
भनेपछि तपाईँ मुडी मान्छे हो।
त्यस्तो होइन। अब कुन शैलीबाट, अब तपाईँ कुन शैलीबाट मलाई सोध्दै हुनुहुन्छ त्यसरी मैले तपाईँलाई उत्तर दिँदैछु। मैले देख्दाखेरि तपाईँ सिरियस हुनुहुन्छ, त्यसले गर्दा मैले तपाईँको उत्तर सिरियसली दिनुपर्छ, होइन? तपाईँ हाँस्दै मजाक गर्दै दिनुहुन्छ भने फेरि मैले त्यही शैलीमा दिनुपर्छ।
तपाईँका भनेपछि उत्तर दिने आफ्ना आफ्नै तरिकाहरू छन्, प्रश्नकर्ताको मुडमा तपाईँले आन्सर दिनुहुन्छ।
हो, कस्तो प्रश्न आउँछ त्यसमा भर पर्छ। पत्रकारले कुन मुडमा मलाई सोध्दैछ त्यो मुडमा मैले उत्तर दिनै पर्छ, होइन?
अब एउटा आम प्रश्न के छ भने नयाँ शक्तिहरू जो पुरानाले गरेनन् भनेर उदाएका नयाँ शक्तिहरू छन्, ती शक्तिहरू चाहिँ एक ठाउँमा आइदिएको भए हुन्थ्यो भन्ने सदाशयता राख्ने तपाईँकै शुभचिन्तकहरू अथवा अन्य पार्टीमा लागेका शुभचिन्तकहरू पनि थुप्रै थिए, थुप्रै छन्।
त्यो
त्यो शुभेच्छा आज पनि विभिन्न बेला बखतमा प्रकट भइरहेका छन्। तर तपाईँ किन यस्तो एकलकाटी हुनु परेको, तपाईँ चाहिँ किन यो उखबौडो बाटो हिँड्नु परेको, खास के भएको? बारम्बार रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङका मिटिङहरू काठमाडौँमा बसिरहँदाखेरि चाहिँ त्यो बेला तपाईँलाई बोलाएनन् कि, तपाईँलाई वास्ता गरेनन् कि, तपाईँलाई जानु भएन कि? सबैजना यी नयाँ शक्तिहरू हामी परिवर्तन गर्छौँ भनेर आएका शक्तिहरू एक ठाउँमा उभिदिएको भए हुन्थ्यो भन्ने सदाशय त आज पनि तपाईँप्रति तपाईँकै शुभचिन्तकहरूको पनि छ होला, सम्भवतः म त्यो छ भन्ने ठान्दछु। त्यो बेलामा के भएको थियो, तपाईँलाई बोलाएनन् काठमाडौँ?
यस्तो छ, बोलाउने नबोलाउने भन्दाखेरि पनि उहाँहरू र हाम्रो उद्देश्य मिल्दैन है। उहाँहरूको उद्देश्य कुर्सीसम्मको छ, मेरो उद्देश्य चाहिँ कुर्सी भनेको साधन मात्रै हो मेरो लागि। सुन्नु है राम्रोसँग, धैर्य धैर्य, होइन होइन, प्रश्न लामो आयो, यसको उत्तर पनि लामो हुन्छ।
भन्नुहोस्। होइन, लामै छैन प्रश्न, सिम्पल छ।
होइन होइन, लामो आयो, लामो आयो, सुन्नु न, यहाँ म यहाँ भन्दैछु, यहाँ म भन्दैछु।
तपाईँको संवाद भएको हो कि होइन त्यो विषयमा? त्यो टाइममा संवादको क्रम सुरु भएको थियो कि थिएन?
तपाईँ फेरि यहाँ सुन्नुहोस् है, तपाईँले प्रश्न सोधेपछि उत्तर तपाईँले पर्खिनुपर्छ, होइन? उत्तर पर्खिने, उत्तर सुन्ने, उत्तर सुन्ने धैर्यता हुनु पर्यो पत्रकारमा।
तपाईँ नागेर जानुभयो क्या? ठिक छ, ओके, ल हस्, ठिक छ,
के छ भने अब नयाँहरू मिल्ने भन्ने कुरा आयो, मिल्ने कसरी मिल्ने, के को लागि मिल्ने, यहाँ कुरा हुन्छ। तपाईँ र म मिल्ने किन मिल्ने, के को लागि मिल्ने, तपाईँ र म भेट्ने के को लागि भेट्ने, किन भेट्ने, होइन? रिजन हुनु पर्यो नि त। अब मिल्ने कुरामा चाहिँ सबैभन्दा पहिला चाहिँ हाम्रो उद्देश्य मिल्नुपर्छ। उहाँहरूको उद्देश्य भनेको कुर्सीसम्म पुग्ने मात्रै हो, तर हाम्रो उद्देश्य, मेरो उद्देश्य, श्रम संस्कृतिको उद्देश्य भनेको चाहिँ कुर्सी भनेको लक्ष्य होइन, त्यो साधन मात्रै हो, साध्य होइन है। उहाँहरूको चाहिँ जसरी हुन्छ एनी how, होइन, त्यो कुर्सीसम्म बस्नुपर्छ, कुर्सीसम्म पुग्नुपर्छ भन्ने मात्रै हो। त्यसो हुँदाखेरि उहाँहरूले गठबन्धन गर्ने के गर्ने भन्ने कुराहरूको तरकिब अप्नाउनु भएको छ। उहाँहरूले जुन गठबन्धन गर्नुभयो त्यो गठबन्धन कुलमानजीसँग गरेको गठबन्धन कति दिनसम्म टिक्यो त? 12 दिन, होइन है? सुन्नु न, एक वर्ष टिकिदिएको भए पनि त हुन्थ्यो। सुन्नु सुन्नु, म आउँदैछु है, नकाट्नुहोस् है। अब के छ भन्दाखेरि हामी किन मिल्दैनौँ त भन्दाखेरि उद्देश्य एउटा चाहिँ नि हाम्रो फरक छ, उहाँको उद्देश्य फाल्टै छ, हाम्रो उद्देश्य फाल्टै छ, शैली पनि फरक छ फेरि, होइन? हामी जराबाट यो देशलाई उठाउन चाहन्छौँ, उहाँहरू माथि माथि उड्नुहुन्छ। उहाँहरूको तपाईँको चाहिँ नि कुनै पनि भिजन छैन, होइन? जस्तै अहिले नयाँ जुन भन्नुभयो, उहाँहरूले आर्थिक रूपान्तरण कसरी गर्नुहुन्छ त्यो देशमा भन्ने कुराको खाका छैन उहाँहरूसँग, है? विकास कसरी गर्ने त भन्ने कुराको खाका छैन।
ठिक छ। उहाँहरूका धेरै समस्या छन्, उहाँहरूका धेरै समस्या छन्, उद्देश्य मिलेन, उहाँहरूसँग मिल्न सकिँदैन।
भ्रष्टाचार, सुन्नु न, सुन्नु न, सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, सुन्नु न, सुन्नु न, अझै छ, अझै छ, यहाँ मैले भन्नुपर्ने कुरा थुप्रो छ, सुन्नुहोस् है।
मेरो अगाडिकै प्रश्नको जवाफ आएन कि यति एउटा सानो शब्द दिनुहोस् न मलाई यति सानो शब्द दिनुहोस् न।
सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, भेट भयो कि भएन भन्ने कुरामा म आउँदैछु। त्यसले गर्दाखेरि अब उहाँहरूसँग हाम्रो कुराहरू थुप्रै कारणले मिल्दैन, होइन? थुप्रै कारणले मिल्दैन, होइन? उहाँहरूमा शङ्का गर्ने, थुप्रो घोर शङ्का गर्ने तपाईँको चाहिँ एउटा चाहिँ होइन घेरामा हुनुहुन्छ उहाँहरू। अब जस्तै रवि लामिछानेकै कुरा गर्दा मुकुल ढकालजीले के भन्नुभयो भन्दा प्रधानमन्त्रीको कुर्सी मलाई दिलाइदियो भने म होइन छिमेकी मुलुकलाई जे पनि सुम्पन तयार छु भनेर सुन्नु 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 न, सुन्नु न, सुन्नु न, त्यो कुरालाई रवि लामिछानेजीले काट्नुभयो कुनै अन्तर्वार्ता कुनै वक्तव्यमा काट्नुभयो?
तपाईँ विश्वास गर्नुभयो? विश्वास गर्नुभयो तपाईँले? भनेपछि तपाईँ त्यो
एकछिन सुन्नु न, म त यो देशलाई माया गर्ने मान्छे हो है। हर्क साम्पाङलाई तपाईँले कसरी बुझ्नु भएको छ? हर्क साम्पाङलाई यो देशको माया जति छ नि त्यति अरूलाई छ भन्ने मलाई चाहिँ लाग्दैन। त्यति धेरै यो देशलाई माया गर्ने मान्छे हो। अनि यो देशको स्वाधीनतालाई तपाईँको चाहिँ नि होइन कुल्चेर है यो देशलाई चाहिँ तपाईँको चाहिँ नि होइन बन्धक बनाउनुपर्छ भन्ने खालको अभिव्यक्ति र तपाईँको चाहिँ नि होइन आशाहरू राखेर यदि कसैले राजनीति गरिरहेको छ भने उसँग मेरो तपाईँको सहकार्य कसरी हुन सक्छ? यो कुरा हो।
ल तपाईँले लामै जानुभयो
एकछिन अब बालेनजीको कुरा होइन, बालेनजीको कुरा गर्छु म। बालेनजीको कुरा गर्दाखेरि जेनजीको आन्दोलनभन्दा अगाडि मैले उहाँलाई राम्रो मानेको हो। मैले धरानको उत्सवमा प्रमुख अतिथि अघि नै है काठमाडौँ जाने बित्तिकै मैले चाहिँ प्रत्येक काठमाडौँको मेरो तपाईँको चाहिँ त्यहाँ जाने काम हुँदाखेरि समय मिलाएर उहाँलाई भेटिने सारा कुरा। तर जेन्जीको आन्दोलन पछाडि मैले उहाँलाई चिनेँ, होइन, उहाँलाई चिनेँ। आन्दोलन उक्साउने, आगो लगाउने, निभाउनु नजाने, होइन, गाडी स्टार्ट गरिदिने, भिरतिर गुड खाइदिने, आफू साइड लाग्दिने, त्यस्तो खालको मान्छेले नेतृत्व गर्छ है। कुलमानजीसँग पनि मैले थुप्रै कुराहरू तपाईँको चाहिँ नि दुई चारचोटि भेटेर कुरा गरेँ, उहाँ पनि स्पष्ट हुनुहुन्न। त्यसले गर्दाखेरि त्यस्ता मान्छेहरूसँग मैले भेट्नु त भेटेँ, तर सहकार्य त्यस्तो मान्छेसँग सहकार्य गर्छु जो चाहिँ विचारले प्रष्ट होस्, होइन, इमान भएको मान्छे होस्, नैतिक धरातलमा उभिएको मान्छे होस्। अब यी तपाईँको चाहिँ नि राजनीति भनेको त निष्ठाको राजनीति गर्ने होला नि त, देशको लागि गर्ने होला नि त, होइन?
ठिक छ, अब थोरै प्रतिप्रश्न पनि गर्न दिनुहोस् न, भाषण जस्तो हुन्छ क्या यो कन्टिन्यू, थोरै प्रतिप्रश्न पनि गरौँ न।
त्यसले गर्दाखेरि होइन, त्यो उत्तरै लामो थियो त्यसको, त्यसले गर्दा क्या फेरि
तपाईँले सबैले तिनटैलाई सकिसक्नुभयो, रविलाई, बालेनलाई, कुलमानलाई, तिनटैलाई सक्नुभयो।
त्यही तपाईँले सोध्नेवाला थियो। अब नेक्स्टमा जाउँ, प्रश्नै सक्यो।
अब त प्रतिप्रश्न गर्न दिनुहोस्। तपाईँले सलाई कोरेर आगो लगाएर त्यसपछि निभाउन नजाने भनेर बालेनलाई तपाईँले त्यहाँ इङ्गित गर्न खोज्नुभयो। यो सबै 23 र 24 गते जे भयो यो सबैको कारक यो बालेनलाई तपाईँले भन्ने गर्नुभएको छैन।
होइन, आउनुहोस् भन्नु यस्तो छ, त्यो दिन त्यो 23 र 24मा के भयो भन्ने पुराना दलहरू होइन जिम्मेवार छन्। पुराना दलहरूले गर्दाखेरि मान्छेको नैराश्यता र भ्रष्टाचारप्रतिको एउटा चाहिँ नि होइन आक्रोश जुन थियो, सामाजिक सञ्जालहरूमाथि लगाएको प्रतिबन्धका कारणहरूले होइन, र त्यो एक खालको चाहिँ नि आन्दोलनमा तपाईँको चाहिँ के अरे जुन खालको दमन भयो राज्यको तर्फबाट, त्यो राज्यले गर्यो या कसै घुसपैठियाले गर्यो भन्ने कुरा पनि त्यो अनुसन्धानको विषय होला। त्यो
त्यसो भए बालेनको भूमिका कहाँनिर तपाईँले शङ्कास्पद देख्नुभयो त? कहाँनिर शङ्कास्पद छ यसमा?
त्यही त भनेको त, यहाँ सुन्नु न, उहाँले जेन्जीलाई बोलाउनु भयो, जेन्जी जानुभयो, जेन्जीले उहाँलाई बोलाउनु भयो, होइन?
जेन्जीको आह्वानमा उहाँले समर्थन जनाउनु भयो होइन नि?
सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न,
यो रियालिटीलाई दायाँ बायाँ नगरौँ। सामाजिक सञ्जालमा 23 गते आन्दोलन हुन्छ भन्ने कुरा, 8 सेप्टेम्बरमा आन्दोलन हुन्छ भन्ने कुरा पहिल्यैदेखि चर्किरहेको थियो, 10-12 दिन अगाडिदेखि चर्किरहेको थियो। उहाँले लास्ट आवरमा समर्थन गर्नुभयो।
तपाईँले मलाई बोल्न दिनु नि त, तपाईँलाई सबै कुरो थाहा रहेछ त किन सोधेको मलाई?
त्यसो हो कि होइन? मैले होइन, तपाईँले प्रतिप्रश्न गर्नु त ओट्याउनु पर्यो,
यहाँ सुन्नु न, त्यही त मलाई थाहा भएको कुरा मलाई भन्न दिनु। सुन्नु न, उहाँले जेन्जीलाई उकास्नु भयो कि भएन? उकास्नु भयो, समर्थन जनाउनु भनेको उकास्नु होइन।
समर्थन जनाउनु भयो।
उकासिसकेपछि जेन्जी तपाईँको चाहिँ नि त्यसरी चाहिँ जेन्जीलाई अनेक किसिमको दमन गरेपछि सुट आउट थुप्रो भयो नि त त्यहाँ काण्ड भइसकेपछि जेन्जीले उहाँलाई आह्वान गर्नुभयो, उहाँ आउनु भएन। घाइते भएर तपाईँको चाहिँ 500 जना जति मान्छे बस्नुभयो, उहाँ जानुभयो, अन्त्येष्टिमासम्म जानुभयो होइन, हार्दिक श्रद्धाञ्जलीसम्म लेख्नु भएन, होइन? तपाईँ आउनु पऱ्यो देश सम्हाल्नका लागि, होइन? You are our hope है, we want you भनेर त्यत्रो तपाईँको जेन्जीले भनाउँदाखेरि उहाँ कहाँ जानु? तर यो सरकार उहाँको इसारामा बनेको सरकार होइन, हो कि
उहाँ फेरि अरूको इसारामा हुनुहुन्छ भन्नुहुन्छ तपाईँ।
सुन्नु न, त्यो तपाईँको चाहिँ हुँदै जान्छ। अब सुन्नु न, उहाँले कुलमानजीसँग म बसेर उहाँको घरमा कुरा गर्दाखेरि कुलमानजीले भन्नुभएको छ, यो सरकारको लागि the main card is Balen, whatever Balen wants, whoever he wants, त्यही कुरा हुन्छ भन्नुभयो उहाँले।
चाहिँ अबको हाम्रो प्रधानमन्त्री, अबको सरकारको नेतृत्व बालेनले गरिदिए हुन्थ्यो भन्ने खालको चाहिँ स्वाभाविक खालको हाम्रो चाहिँ
सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, अब यहाँ सुन्नु न, तपाईँ फेरि कुरै बुझ्नुहुन्न है। त्यसो भनिसकेपछि कुलमान घिसिङजीले ढाँट्नुभयो त? ढाँट्ने खालको मान्छे जस्तो लागेन मलाई।
तपाईँको कुरा सत्य होला
यावत कुराहरू तपाईँको छैन त्यहाँनिर गेम छ क्या, होइन? अहिले तपाईँको जसलाई उहाँले चाहिँ नि उ गर्नुभयो होइन, रेखी गर्नुभयो, ती रेखी गरेका मान्छेहरू मिनिस्टर बने, होइन? अहिलेको तपाईँको चाहिँ नि अहिलेको सरकार पनि बालेनकै सरकार हो।
होइन? होइन, यो कुरा त ओपन सेक्रेट पनि के भनौँ न, यो त स्वाभाविक आम नागरिकहरू जेन्जीको माग चाहिँ सरकारको नेतृत्व बालेनले गरिदिए हुन्थ्यो भन्ने थियो।
यहाँ सुन्नु न, जेन्जीको आन्दोलन पछाडि, जेन्जीको आन्दोलन सुन्नु न, जेन्जीको सुन्नु यहाँ सुन्नु न, म आउँदैछु फेरि तपाईँ।
एकैछिन, एक सानो कुरा मात्रै, सानो कुरा, सानो सकिहालेँ म। आम मान्छेहरू खास गरी जेन्जीहरूको चाहिँ अबको सरकारको नेतृत्व बालेनले गरिदिए हुन्थ्यो भन्ने थियो। बालेनको समर्थनमा सुशीला कार्कीले सरकारको नेतृत्व गर्नुभयो। म चाहिँ आउँदिनँ, सुशीला कार्की हुनुहुन्छ भने ठिक छ भनेर भनेपछि उहाँको समर्थनमा सुशीला कार्की आउनुभयो।
हो, now the question होइन,
त्यसपछि अब मन्त्री बनेकाहरूको हकमा पनि एउटा खालको अन्डरस्ट्यान्डिङ, एउटा खालको ऊ भयो होला, एउटा खालको अन्डरस्ट्यान्डिङ भयो होला सरकारको, प्रधानमन्त्रीको, बालेनको अथवा जेन्जीका अगुवाहरूको एउटा खालको।
यो कुराहरू तपाईँले नि अब हुन त अब बालेन त मिडियामा आउँदैन होइन, एकचोटि बालेनलाई नै सोध्नु है, उहाँलाई जेन्जीले बोलाउनु भयो, उहाँलाई जेन्जीले बोलाउनु उहाँ किन जानु भएन? अनि उहाँले चाहिँ म चाहिँ जाँदिनँ फल्नालाई पठाउँछु किन भन्नुभयो? र एउटा महानगरको तपाईँको चाहिँ नि मेयरले म फल्नालाई म प्रधानमन्त्री बनाउँछु भन्दै उहाँको सिफारिसमा प्रधानमन्त्री कसरी बनियो? होइन, हामी सेम लेभलको मेयर हो हामी। म पनि एउटा चाहिँ नि तपाईँको पालिका चलाइरहेको, उहाँ पनि पालिका चलाइरहेको। सुन्नु न, सुन्नु न,
उहाँलाई एउटा मेयरले प्रधानमन्त्री कसरी सिफारिस गर्न सक्छ भनेर तपाईँले प्रश्न गर्न सक्नुहुन्छ भने तपाईँ एउटा नगरको मेयर चाहिँ प्रधानमन्त्री बन्छु भनेर तपाईँ चाहिँ कसरी भन्न सक्नुहुन्छ त?
हो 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 हो,
त्यो बेलाको कुरा गर्ने हो भने उहाँले सिफारिस गर्न सक्नुहुन्छ भनेर तपाईँको प्रश्न हो भने तपाईँ आफू प्रधानमन्त्रीको दौडमा चाहिँ कसरी हुन सक्नुहुन्छ?
यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु, अब यहाँ सुन्नु, यहाँ सुन्नु,
तपाईँ एउटा नगरपालिकाको लागि 5 वर्षको म्यान्डेट पाएर बसेको जनप्रतिनिधि चाहिँ
यहाँ सुन्नु, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्। त्यतिखेर जब 24 गतेको आन्दोलन भइसकेको थियो, त्यस पछाडि कोही यो देशमा चाहिँ नि होइन यो देशलाई जिम्मा लिन्छु भनेर आयो? कोही आएन, होइन, कोही आएन नि त। अब यो देश ब्ल्याक आउट भइसकेको अवस्थामा तपाईँको चाहिँ नि म जान्छु भनेर म आएको मान्छे हो। यो देश त मेरो पनि हो नि त, तपाईँको पनि हो। तपाईँ पनि जाँदा हुन्थ्यो, तपाईँ जानु भएन, तर पत्रकार जानु मिलेन पनि होला। म गएँ, म राजनीति गर्ने मान्छे पनि हो, म जान्छु है। यो देश बनाउनका लागि चाहिँ नि 3.5 वर्ष 4 वर्ष ढुङ्गा बोक्ने मान्छे देशै रहेन भने कहाँ मैले ढुङ्गा बोक्ने है? त्यो भएको कारणले गर्दाखेरि म गएँ, म छु भनेर गएँ। खोइ कोही अरू आउनु सक्नुभयो त? आउनु सक्नु भएन। अनि भरे कसको नाम कसको नाम, के जाति के जाति भनेर तपाईँको चाहिँ हिँड्नुभयो। त्यसले गर्दाखेरि पनि के बुझिन्छ भन्दाखेरि यहाँनिर यो सरकारै बालेनको सरकार हो है, बालेनको इसारामा बनेको सरकार हो। बालेनको इसारामा बनेको सरकारले आज पनि पुष्टि भएको छ त होइन? हर्क साम्पाङ यहाँ आयो, खोइ एकजना प्रहरी आयो यहाँ।
होइन। सिआरपी तपाईँलाई खोजिरहेको थियो यहाँ तल, यहाँ आउने हो कि होइन भनेर सोधिरहेको छ सिआरपीले तपाईँलाई।
सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न। आज बालेन हिँड्दाखेरि तपाईँको 4-5वटा गाडीले उसलाई स्कर्टिङ गर्नुपर्ने के छ त? उसको हैसियत के हो? Is no more the mayor, होइन?
सुरक्षा चुनौती भन्ने कुरा हुँदैन भनेको सुरक्षा निकायले
सुन्नु न, सुरक्षा चुनौती सुन्नु न हौ, सुरक्षा चुनौती मलाई चाहिँ छैन, मलाई पनि आउँदैन।
तपाईँलाई छैन भनिनँ मैले। सुरक्षा चुनौतीको सुरक्षा
हो, यी कुराहरू सारा कुराहरू, यी कुरा सारा कुराले के इन्डिकेट गर्छ होइन? गृहमन्त्री को बन्यो? उहाँकै तपाईँको चाहिँ नि के अरे यो कानुन मन्त्री होइन, के अरे कानुन के अरे सल्लाहकार है। यी सारा कुरा गर्दाखेरि बालेनले नै बनाएको सरकार यो अहिलेको पनि, अहिलेको पनि, अहिलेको पनि
तपाईँ आफै प्रधानमन्त्री, तपाईँ आफै त्यति बेला तपाईँ आफै प्रधानमन्त्रीको दौडमा हुनुहुन्थ्यो, तपाईँ आफै प्रधानमन्त्री बनेको भए तपाईँ एउटा नगरको प्रमुख प्रधानमन्त्री बन्नको लागि चाहिँ समस्याको कुरा भएन। अब बालेनसँग जेनजीहरूको सदा सहायता थियो र कोरिलेसनमा सरकार बन्यो भन्दाखेरि किन टाउको दुखाउनु पर्यो र?
यस्तो छ। सदा सहायता थियो के थियो भन्ने कुरा त छ नि त त्यहाँ होइन? त्यहाँनिर तपाईँको चाहिँ नि आन्दोलन कसले हाइज्याक गर्यो फेरि अर्को कुरा छ है। आन्दोलन त हाइज्याक भयो, त्यहाँ त जेनजीको समय त थुप्रो थियो होइन? म त आन्दोलन पछाडि तपाईँको चाहिँ नि काठमाडौँमा कर्फ्यूको बेला गएको थिएँ। त्यतिखेर हर्क साम्पाङलाई चाहिँ नि होइन प्रधानमन्त्री बनाउनु पर्छ, हामी जे पनि गर्न तयार छौँ भनेर त्यहाँनिर तपाईँको रातिको 10 बजी आन्दोलन गर्न जेनजी आयो होइन। मैले के भने त्यतिखेर भन्दाखेरि अब यत्रो धेरै रगत बगिसकेको छ होइन, मेरो लागि त्यस्तो गर्नु पर्दैन तपाईँहरूले। मैले चाहेको भए आन्दोलन हुँदैन थियो, हुन्थ्यो होला होइन, हुन्थ्यो। आन्दोलन गर्न सक्दिनँ त म सक्दिनँ होला, तपाईँलाई के लाग्छ?
के को लागि गर्ने?
सुन्नु न, सुन्नु न, मैले चाहेको भए हुन्थ्यो नि त त्यहाँ।
के को लागि?
त्यो सुन्नु न त, सुन्नु न, त्यहाँ भन्दै थियो जेनजीले भन्दै थियो हामी सडकबाट तपाईँलाई चाहिँ के अरे होइन प्रधानमन्त्री बनाउँछौँ होइन, तपाईँलाई प्रधानमन्त्री बनाउँछौँ, त्यतिखेर हुँदैन, हामीलाई चाहिँ नि यस्तो चाहिँदैन, त्यो भइराखेको थियो नि त गजाङगुजुङ।
मतलब के को लागि त प्रधानमन्त्री बनाउँछौँ भन्नलाई?
त्यतिखेर चाहिँ त्यो त्यसो भन्ने मान्छे थियो। मैले उहाँहरूलाई के भने भने I don't want any more bloodshed है, म कसैको रगतमाथि टेकेर प्रधानमन्त्री बन्ने मान्छे होइन, म त पसिना बगाउनुपर्छ भनेर यतिका वर्ष पसिनाको सङ्घर्ष गर्ने मान्छे हुँ। म त पसिना बगाउनका लागि ढुङ्गा हान्ने युवालाई ढुङ्गा बोक्नुपर्छ है भनेर सिकाउने।
त
सुन्नु न एउटा कुरा, सुन्नु न एउटा कुरा, तपाईँ तेरि ल त्यसो भने चाहिँ अब बन्द गरौँ।
पख्नु न, पख्नु पख्नु न, पख्नुहोस् पख्नुहोस्।
तपाईँ उत्तर मान्ने कि सुन्ने कि नसुन्ने है?
मैले पुरा प्रश्न मात्रै गरे हो क्या मैले अब ल भन्नुहोस्।
उत्तर सुन्ने कि नसुन्ने तपाईँ? सुन्नु न, भन्दैछु त मैले। त्यसो भएको कारणले गर्दाखेरि ती तपाईँको छैन जेनजीलाई मैले सम्झाएँ बुझाएँ है। के जेनजी भनेको चाहिँ बालेनको मात्रै जेनजी छ त यहाँ? हर्क साम्पाङको जेनजी, एमालेको जेनजी, कङ्ग्रेसको जेनजी, जेनजी त थुप्रैको जेनजी छ नि यहाँ, छैन? त्यसो भइरहँदाखेरि त्यो जेनजीको टोटल आन्दोलनलाई हाइज्याक गर्ने त बालेनकै टिम हो होइन। पानी बाँड्न जाने मान्छे, के के जाने मान्छे, पछि गएर मन्त्री बाँडी हिँड्ने, त्यसो भइरहँदाखेरि बालेनको इसारामा चलेको सरकार हो कि होइन भन्ने कुरा पुष्टि हुन्छ भन्न खोजेँ मैले, त्यो हो क्या। ल भन्नुहोस् तपाईँको
ल बालेनकै इसारामा चलेको सरकार पनि हुन्छ, एउटा मान्छेले नै आन्दोलन हुन्छ।
हुन्छ हुन्छ।
तपाईँ एउटै मान्छेले आन्दोलन गरेर बस्या हो धरानमा, रिभोल्युसन होइन, तपाईँ एउटा सिङ्गल मान्छेले आन्दोलन गरेर बस्या हो, त्यो त विद्रोह गरेर बस्नु भएको हो नि।
म त तपाईँको म त
तपाईँ एउटै मान्छेले चाहँदा पनि आन्दोलन हुन्छ।
हो त
आन्दोलन गर्नको लागि हर्क साम्पाङ किन काफी छैन, मैले चाहे पनि आन्दोलन हुन्छ।
हो
समर्थक तपाईँका दुई चारजना होलान्, अर्को मान्छेको दुई चारजना समर्थक जसका पनि छन्, जे जे माग लिएर गए पनि हुन्छ।
छ,
तर त्यो बेलामा देशको एउटा कठिन परिस्थितिमा मै प्रधानमन्त्री बन्नुपर्छ भनेर आन्दोलन गर्ने कुरा कति स्वाभाविक हुन्थ्यो। त्यस्तो कुरा हर्क साम्पाङ जतिको मान्छेले गराउँछ भन्ने कुरामा म चाहिँ विश्वास गर्दिनँ।
त्यसले गर्दा मैले गरिनँ, त्यही भएर मैले गरिनँ त, त्यही भएर गरिनँ, त्यो त्यही भएर गरिनँ मैले।
ल अब तपाईँको बालेनकै इसारामा चलेको सरकार हो भनेपछि यो सरकारसँग चाहिँ तपाईँको ल बालेनकै सही के कुरामा चाहिँ तपाईँको असहमति हो? अब यसले चुनाव निष्पक्ष गराउँदैन, तपाईँलाई हराइदिन्छ, तपाईँलाई हाइज्याक गरिदिन्छ, तपाईँले अघि भनेको आन्दोलन हाइज्याक गरे जस्तो म भेटेको हाइज्याक गरिदिन्छ भन्ने डर छ कि के छ त?
म त डर त केही पनि छैन होइन। के छ भने विगतमा जे नराम्रो भयो त्यो मूल्याङ्कन गरेर आगामी तपाईँको चाहिँ नि भविष्यमा प्रक्षेपण गरेर जानुपर्छ हामी। के छ, मैले के भन्न चाहन्छु भन्दाखेरि चुनाव होस्, समयमा होस्, नसरोस्, शान्तिपूर्ण तरिकाले होस्, स्वस्थ प्रतिस्पर्धामा लागौँ होइन, साँचो कुरा सुन्ने साहस गरौँ, सत्य कुरा बोल्ने साहस गरौँ होइन, सत्यवादी समाज बन्नुपर्छ भन्ने हाम्रो एउटा।
स्वस्थ प्रतिस्पर्धा गरौँ भनेर तपाईँ भन्नुहुन्छ। तपाईँको अहिले खोलेर तपाईँको फेसबुक हेऱ्यो भने गाली बाहेक केही छैन त्यहाँ। तपाईँ कम्तीमा नयाँले चाहिँ
गाली भन्नाले कहाँ छ त लु?
तपाईँले अरूको आलोचना गर्नुभन्दा आफ्नो एजेन्डा स्थापित गराउनेतिर लागे हुँदैन।
अब यहाँ सुन्नु है,
तपाईँ यो अरूलाई होच्याउने, अरूलाई चाहिँ टिका टिप्पणी गर्ने राजनीति हामीले धेरै देख्यौँ। तपाईँ यस्तो नयाँ आफ्नो एजेन्डा स्थापित गर्ने र अरूको विषयमा किन अहिले टिका टिप्पणी गर्नु त्यति धेरै जरुरी छ र तपाईँलाई?
यस्तो छ, तपाईँले मलाई होइन के अरे नराम्रो लेख्यो पोस्ट भन्नुहुन्छ, मेरो पोस्टमा मैले कहीँ नराम्रो लेखे जस्तो देख्दिनँ म, खोइ कहाँ देखेँ मैले लेखेको छैन कहीँ।
तपाईँले त त्यसलाई यो सत्य कुरा लेखा हो, गाली होइन, मतलब टिका टिप्पणी होइन भन्नुहुन्छ तपाईँ।
सत्य कुरा हो। तपाईँको नाम के पनि अपिल त्रिपाठी होइन? तपाईँ अपिल त्रिपाठी हुनुभयो के अरे हुनुहुन्छ भन्दाखेरि त्यो गाली हो।
त्यही त। अब तपाईँले त्यहाँ लेखे,
साँचो कुरा त भन्नुपर्छ त हजुर। हर्क साम्पाङ यस्तो हो भनेर भन्दाखेरि मैले स्वीकारेको छु त। मैले गरेको गल्ती, तपाईँले गर्नुभएको गल्ती भनिदिनु न मलाई, म त्यहाँबाट सच्याउँछु भने के।
तपाईँले चुनावको बेलामा
तर त्यो साँचो कुरा बोल्दाखेरि गाली गर्यो चाहिँ नभन्नु न, त्यो गलत हो क्या। झुटो कुरा सुन्न चाहेको त नेपाली समाजले।
तपाईँले विदेशीको इसारा भन्नुहुन्छ, शब्द त ठ्याक्कै के प्रयोग गर्नुभएको छ मलाई थाहा छैन, अहिले ठ्याक्कै शब्द चाहिँ कस्ता तपाईँले प्रयोग गर्नुभएको छ थाहा छैन।
विदेशीको इसारामा चलेको त सरकार, विदेशीको इसारामा चल्दैन त यो देशमा।
अब पुष्टि नहुने कुरालाई तपाईँले यो चुनावको बेलामा किन मसला बनाउनु पर्यो? त्यस्ता चिजहरू पुष्टि गर्न सक्नुहुन्छ?
यस्तो छ, अब जस्तै म छिमेकी मुलुकलाई जे पनि बुझाउन तयार छु भनेर भनेको कुरालाई काटेर के आएको हुन्छ?
त्यही मुकुल ढकालको एउटा स्टेटमेन्ट नै काफी हो तपाईँलाई चाहिँ?
एउटा कुरा त्यो हो। अर्को कुरा तपाईँको चाहिँ नि अहिले भर्खर तपाईँको चाहिँ नि छिमेकी मुलुकतिरबाट गाडीहरू प्रयोग गरिएको छ नि होइन, लिएर, त्यो के हो? त्यो पनि एउटा उत्तर हामीलाई चाहिँ चाहिन्छ है। हाम्रो देशमा चुनाव हुन्छ, तपाईँको चाहिँ नि विदेशीले लगानी गर्दो रहेछ होइन भनिसकेपछि उसले लगानी हामी चल्छौँ भन्ने सङ्केत प्रयोग त हुँदैन र, त्यो हो नि त। त्यस्ता कुराहरू थुप्रै छन् जसको कारणले गर्दाखेरि चाहिँ हामीले
यो पहिलोपटक भएको छ हाम्रो देशमा।
कतिचोटि भयो भन्ने कुरा गनेर बस्दिनँ म होइन, तर त्यो जतिचोटि हुन्छ त्यतिचोटि तपाईँको चाहिँ स्वाभिमानी नेपालीले विरोध गर्नुपर्छ, गर्छौँ हामी। यसलाई विरोधै सम्झिनुहुन्छ भने विरोधै सम्झनुहोस्, तर यो देश बचाउनुपर्छ र बनाउनुपर्छ भन्ने कुरामा हामी प्रश्न छौँ।
तपाईँ चाहिँ चुनाव पछाडिको नतिजा जे आउँछ नि, नतिजा जे आउँछ त्यो नतिजा पछाडि त सरकार गठनको एउटा प्रक्रिया सुरु हुन्छ। त्यो प्रक्रियामा चाहिँ तपाईँ कतापट्टि हुनुहुन्छ? अब फेरि तपाईँले त म त प्रधानमन्त्री नै हुने हो भन्नुहोला, तपाईँले सोचेको जस्तो परिणाम आएन भने तपाईँ चाहिँ कतापट्टि हुनुहुन्छ? अगाडिपट्टि हुनुहुन्छ कि प्रश्न गर्ने ठाउँतिर हुनुहुन्छ?
यस्तो छ,
सरकारमा जानुहुन्छ कि प्रतिपक्षमा बस्नुहुन्छ?
टालाटुली बटुलीमा म विश्वास गर्दिनँ। टालाटुली बटुली कति राम्रो पुतली भन्नेमा म विश्वास गर्दिनँ।
नेपाली जनतालाई मेरो अपिल छ,
5 वर्ष प्रतिपक्षमा बस्नुहुन्छ तपाईँ?
मेरो अपिल छ नेपाली जनतालाई, हामीलाई सरकारमा पुग्ने गरी भोट तपाईँहरूले लगाउनुपर्छ। किनभने त्यस्ता कुनै दल अब बाँकी रहेनन् जुन दललाई तपाईँको अमूल्य मत होइन सुहाउँछ। They don't deserve है। उहाँहरू प्रष्ट हुनुहुन्न, एउटा कुरा राष्ट्रियताको हिसाबमा प्रष्ट हुनुहुन्न होइन, उहाँहरू तपाईँको चाहिँ भिजन वाइज प्रष्ट हुनुहुन्न। उहाँहरूको के हो त, मैले अघि भनेँ कि होइन, कसो गरेर चाहिँ यो आर्थिक उन्नति गर्न सकिन्छ त भन्दाखेरि भन्ने आयो होइन। यो जेनजीको आन्दोलन हुनुमा उहाँको पनि ठुलो हर्ट है, सामाजिक सञ्जाल प्रतिबन्ध गर्ने, यस्तो गर्ने उस्तो गर्ने भन्ने कारणहरूले गर्दाखेरि पनि छन्। त्यहाँ थुप्रै कुराको तपाईँको सम्मिश्रण छ। त्यो जेनजीको आन्दोलन त्यही मात्रै चाहिँ होइन होइन, त्यहाँ थुप्रै मान्छेहरू होइन, टिओबीदेखि लिएर थुप्रै कुराहरू त्यहाँ गाजाङ गुजुङ भएको कुराहरू छन्। धेरै मान्छे भेस्टेड इन्ट्रेस्ट लिएर आए। त्यस्ता मान्छेले जसले सिंहदरबार जोगाउन सकेन होइन, सरकार चलाउनु भनेको कोअर्डिनेसन हो नि त होइन। कोअर्डिनेसन, सरकार भन्ने बित्तिकै हाम्रो शरीर जस्तो हो, जसमा मुटुको कोअर्डिनेसन, कलेजोको कोअर्डिनेसन मृगौलासँग हुनु जरुरी छ क्या होइन।
ठिक छ,
उहाँले कोअर्डिनेसन, सुन्नु न, उहाँले कोअर्डिनेसन गर्न सक्नु भएन। आन्दोलनरत मान्छेलाई होइन, आन्दोलनरत तपाईँको चाहिँ नि शक्तिलाई अन्डर एस्टिमेट गर्नुभयो, कम आँक्नुभयो, जसका नतिजाले गर्दाखेरि त्यो सिंहदरबारै तपाईँको चाहिँ जोगाउन नसक्ने मान्छे।
तपाईँ अलिक ब्याकमा जानुभयो क्या। झापा 5मा के हुँदैछ?
सुन्नु न, सुन्नु न, त्यहीँबाट आउँछ त हजुर, त्यहीँबाट आउँछ त, त्यहीँबाट आउँछ नि त।
तपाईँको पार्टी कुन स्थानमा आउँछ झापा 5मा?
सबै कुराको जरा हुँदैन र त्यो बिरुवा तपाईँले त्यो बिरुवा मात्रै देखेर हुन्छ र सर, जरा छ त्यहाँ है।
होइन, जरै पुग्न त 14 वर्षतिर, 14 वर्ष जेलतिर पुग्नुपर्छ क्या, त्यति धेरै नजाउँ न हामी।
सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, त्यति टाढो म जाँदिनँ। उहाँले केही पनि गर्न सक्नुहुन्न, गर्न नसक्ने मान्छेले he cannot make good plans भन्ने कुरा पनि देखिन्छ। अर्को कुरा सुन्नु न, अर्को कुरा सुन्नु न, अर्को कुरा सुन्नु न, अर्को कुरा सुन्नु न, अर्को यहाँ आउँदैछु, यहाँ आउँदैछु हो, आउँदैछु, आउँदैछु, म आउँदैछु, यहाँ सुन्नु न, आउँदैछु म, त्यसपछि त भनिहाल्छु।
त्यो काठमाडौँ महानगरपालिकाको पुरानो रोग थियो क्या, बजेट खर्च गर्न नसक्ने भन्ने कुरा चाहिँ। तपाईँको एक सेकेन्ड, प्रतिप्रश्न गर्न दिनु। धरान उपमहानगरपालिकामा तपाईँको बजेट सबै खर्च भयो, मलाई जानकारी मात्रै गराइदिनुहोस् न।
नेक्स्ट, त्यो पहिलाको उत्तर दिनु परेन।
ल ठिक छ।
कको उत्तर दिएको छैन, गमा पुगिसक्नुभयो तपाईँ। सुन्नु न, अब यहाँ सुन्नुहोस्।
भाषण
अब के छ भने उहाँ एउटा गरिब दुखीको लागि होइन, होइन, गरिब मजदुर किसान यस्तोको लागि होइन। उहाँ प्लान बनाउन सक्नुहुन्न भन्ने कुरा महानगरको सञ्चालन गरेर देखाएको छ। उहाँ पब्लिक रिलेसन गर्न सक्नुहुन्न है, उहाँ पब्लिक फेस गर्न सक्नुहुन्न, उहाँले तपाईँले इन्टरभ्यू उहाँको लिन सक्नुहुन्न, उहाँले उत्तरै दिन सक्नुहुन्न है। उहाँ भिजन वाइज क्लियर हुनुहुन्न। Is a dangerous guy hiding behind and playing games है, is a dangerous guy. त्यसले गर्दाखेरि उहाँले भोट पाउनुपर्छ भन्ने आधारै छैन। अब यो दुईटा मान्छे नालायक भइसकेपछि, नालायक नै भन्नुपर्छ होला, श्रम संस्कृति पार्टी तपाईँ ग्राउन्डमा गएर चेक गर्नु न, यो फेसबुकमा भनेर कहाँ हुन्छ हौ?
तपाईँले बालेनलाई पनि नालायक भनिदिनु भयो।
फेसबुकमा भनेर अस्ति दमकमा तपाईँको प्रदेशभरिको मान्छे भेला गरेर त्यहाँ जुलुस देखाएको होइन। We don't need क्या, त्यो गरिरहनु आवश्यक छैन हामीलाई त्यो गरिराख्ने आवश्यक छैन। त्यो ग्राउन्डमा गएर प्रत्येक घरमा सोध्नु न, त्यहाँ धेरै जसो तपाईँले 60% चाहिँ माटो चुनाव चिन्हमा भोट हाल्ने भन्ने मन बनाउनु भएको छ उहाँहरूले। किशोर श्रेष्ठले गरिरहेछ त्यहाँ, तपाईँ पनि भ्याउनुहुन्छ भने त्यो गर्नुहोस् है।
ए ल, झापा 5मा कसले जित्दैछ चुनाव?
समीर तामाङले माटो धारण, माटो धारण चुनाव चिन्ह देशलाई माटो, तपाईँ देशको माटो देशलाई अन्जुलीमा लिएर हिँड्ने उम्मेदवारले जित्नुपर्छ।
समीर तामाङले तपाईँको माटो चुनाव चिन्हले। तपाईँको निकटतम प्रतिस्पर्धी को हो?
निकटतम प्रतिस्पर्धी मैले देख्दाखेरि गर्नै हुँदैन भन्नुहुन्छ, गफ गरेर खानुपर्छ भन्ने खालको दलाली र सेटिङ गरेर यताको कुरा उता, उताको कुरा यता गरेर गर्नुपर्छ भन्ने किसिमले भ्रष्टाचार अन्याय अत्याचार र अराजकता फैलाएर यो देश चलाउनु खोज्नेहरूलाई होइन होइन होइन, त्यो पनि भन्नुपर्छ।
ठिक छ, ए म यसो गर्छु भनौँ न, अरूको कुरा नगरौँ न।
उहाँहरूको पनि छ भने त्यही त, त्यो भिजनको लागि एउटा चाहिँ नि राखौँ न भनेको, त्यो पनि खोइ कसले राख्दैन, राख्दा पनि हर्क साम्पाङ बिना भन्दो रहेछ त्यहाँ होइन। मलाई पनि बोलाउनु, म पनि सोध्छु क्या दुई चारवटा होइन।
तपाईँलाई बोलाउन जरुरी नै ठानेनन् भनेको तपाईँको प्रधानमन्त्रीको दावेदारको सम्भावनै छैन तपाईँ प्रधानमन्त्री हुने भन्न खोजेको हो क्या यो चाहिँ।
त्यो त डराउनु भएको नि उहाँहरू, डराउनु भएको नि, डराउनु भएको क्या। अहिले पनि डराइराख्नु भएको छ त, हामीलाई ह्यान्डिक्याप गरिराख्नु भएको छ होइन। मेरो तपाईँको छैन के अरे फेसबुकै रिपोर्ट गरिराख्नु भएको छ उहाँहरूले है, यावत कुराहरू डराइराख्नु भएको छ। किन डराउने, साँचो कुरा बोलौँ न होइन।
यो त जनतालाई जसले कन्भिन्स गर्न सक्छ जनताले उसैलाई भोट दिन्छ, उही जित्छ, होइन?
मेरो प्रश्न
ह्यान्डिक्याप म्याच किन खेल्ने हामी? ह्यान्डिक्याप म्याच किन खेल्ने?
ल ठिक छ, मेरो अघिको प्रश्न चाहिँ के हो भने तपाईँ 5 वर्ष प्रतिपक्षमा बस्नुहुन्छ,
मैले बुझेँ कि हामी 5 वर्ष त सरकार चलाउँछौँ, किन प्रतिपक्षमा बस्छ?
तपाईँलाई
है तपाईँ के भनेको?
ठिक छ, ठिक छ, चलाउनुहोस्, के शुभेच्छा छ, जित्नुहोस्, शुभेच्छा छ।
हामी सरकार चलाउँछौँ 5 वर्ष। हो हो त, त्यो भएन, भयो भएन भन्ने कुरा त छँदै छैन।
त्यो त त्यसो भएन भने चाहिँ तपाईँ टालाटुली बटुलीको सरकारमा जानुहुन्न। तपाईँ किन नहुने?
भयो भएन भन्ने कुरा त छँदै छैन।
यो त सम्भावनाको खेलको कुरा भयो।
भएन भन्ने म अहिले सोच्दिनँ, त्यो अहिले चाहिँ म सोच्दिनँ, एटलिस्ट अहिले म सोच्दै सोच्दिनँ, होइन? हाम्रो 5 वर्षको सरकार चलाउनु पर्छ, हामीले नेपाली जनताले दिनुपर्छ, किनभने अरूसँग विचार छैन, नैतिकता छैन, इमान्दारी छैन, निष्ठा छैन, होइन? तपाईँको छैन के अरे क्षमता छैन।
भएको एउटा छ हर्क साम्पाङ,
हर्क साम्पाङ छ जसले सुन्नु न, जसले होइन तपाईँको छैन अभूतपूर्व कामहरू गरेर देखाएको छ, काम गरेर विश्व रेकर्ड राखेको छ भने अरू कसैले राखेको छ?
अनि तपाईँ हुनुहुन्छ। ओके ल तपाईँ
अरूले राखेको छ भने अरूलाई दिनु नि त भोट। म त्यही भन्न चाहन्छु, विश्व रेकर्ड राखेको छ, तपाईँले थाहा पाउनुहुन्न, पत्रकार होइन तपाईँ, खालि के कोटाएर बस्नुहुन्छ भनेर सोध्न मिल्दैन र मलाई।
के को रेकर्ड, के को रेकर्ड? होइन होइन होइन, कस्तो रेकर्ड भन्नुभएको?
होइन, हो हो हो
तपाईँको मेहनत मलाई थाहा छ। धरानमा तपाईँले पानीको लागि तपाईँले जुन मेहनत गर्नुभएको छ, कहाँबाट तपाईँले त्यो पानी कसरी ल्याउनु भएको छ भन्ने कुराको म जानकार छु।
हो हो
त्यो एप्रिसिएट गर्छौँ हामी। म त तपाईँलाई अनौपचारिक भेटमा पनि त्यो मजाले तपाईँलाई एप्रिसिएसन गरेँ, त्यो कुरामा त कुनै विमति नै छैन।
हो हो, त्यस्तो मान्छेलाई
तपाईँ एउटा इन्डिपेन्डेन्ट, एउटा इन्डिभिजुअल हर्क साम्पाङको क्षमतालाई मैले कदर गरेँ, त्यसलाई सम्मान गरेँ। तपाईँसँग सरकारै चलाउन सक्ने त्यस्तो किसिमका नेताहरू, त्यस्तो किसिमका तपाईँका चुनावमा उठाउनु भएको उम्मेदवारहरू, त्यस्तो किसिमको टिम, त्यस्तो किसिमको फर्मेसन सबै तयार भइसकेको छ तपाईँसँग यो 2 महिनामा 3 महिनामा।
छ, इमान्दार नेपाली छ, देशलाई माया गर्ने नेपाली छ, होइन? म छु भिजन बनाउने, प्लान बनाउने, म I'm the brain है, म बनाउँछु। यो देशमा आओस्, जो आउँछ बहस गरौँ न, योजनाको बारेमा बहस गरौँ क्या। ठुल्ठुलो कुराको खालि ढुङ्गा बोकेको देख्छ होइन हर्क साम्पाङलाई? को छ त्यस्तो मान्छे आओस् यहाँ राजनीति गर्ने मान्छे, मसँग बहस गर्ने है। उहाँहरूलाई म सोध्छु, हरेक कुरा सोध्छु, उसको उत्तर मलाई दिनुपर्छ। उहाँहरूको प्रश्नको उत्तर, हरेक प्रश्नको उत्तर म दिन्छु, दिन सकिनँ भने राजनीति छोडिदिन्छु, होइन?
तपाईँका नेताहरू को हुन् त? तपाईँ एकजना हुनुहुन्छ, तपाईँको नेताहरू को हुन् त?
सुन्नु न, I'm the brain, म I'm the brain भन्दैछु त, थुप्रै हुनुहुन्छ, के दुई चारजनाको नाम लिने, यहाँ थुप्रै हुनुहुन्छ। हाम्रो टिम के तपाईँको चाहिँ असक्षम टिम हो र? यो देशलाई माया गर्ने इमान्दार मान्छेहरू हुनुहुन्छ हामीसँग छ। फटाहा मान्छेलाई चाहिँ नेता सम्झिने है, स्विस ब्याङ्कमा खरबौँ पैसा राख्यो भन्ने तपाईँको खोज पत्रकारिता गरिरहेका छन् तपाईँहरू जस्तै पत्रकार, होइन? ती मान्छेहरू को हुन्? कोठा कोठा पैसा राख्ने, क्विन्टल क्विन्टल सुन तपाईँको तस्करी गर्ने है, मानव तस्करी गर्ने, दुनियाँभरको छैन सरकारी जग्गाहरू बेचबिखन गरेर खाने, होइन? अनेक परीको छैन केस लागेका मान्छेहरू, यिनीहरू चाहिँ नेता हो, उनीहरूलाई भोट दिनुपर्ने। नेपाली जनताले त्यो गर्छ।
होइन, त्यसो भनिन, त्यसो भनिन।
यसपालिको चुनावमा म तपाईँलाई भन्छु, तपाईँको मिडिया मार्फत, यसपालिको तपाईँको चुनावमा माटोलाई भोट हाल्ने मान्छेहरूले मात्रै नेपाललाई माया गर्छ भन्ने कुरा
तपाईँलाई लाग्छ भन्ने तपाईँलाई लाग्छ।
कतिजना नेपाललाई माया गर्ने मान्छे रहेछ। नत्र तर्क बहस गरौँ न त, तर्क बहस चाहिँ गर्नै नमान्ने, खालि गाली गलौजमा उत्रिने, होइन? तर्क गरौँ न त भनेको क्या, कोसँग गर्नुपर्ने म तयार छु त है, तयार छु म। उहाँसँग के योजना छ र हौ?
ठिक छ,
यो 70 वर्षदेखि भाषण सुनाउँदै आश्वासन दिँदै आएको मान्छेहरूले गर्दाखेरि होइन आज चाहिँ हाम्रो हजारौँ युवा प्रत्येक दिन विदेश परेको। कसले गर्दा हो त यो देश यस्तो भयो? कसले गर्दाखेरि चाहिँ तपाईँको 30 खर्ब जति चाहिँ विदेशी ऋणमा हामी डुबिरहेछौँ? त्यसले गर्दाखेरि यी मान्छेहरूसँग छैन केही पनि, न भिजन छ, न निष्ठा छ, होइन? मिसन पनि छैन यिनीहरूको, केही पनि छैन। त्यसले गर्दाखेरि चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ, यो कुरामा कुनै तपाईँको चाहिँ शङ्का छैन।
मैले तपाईँलाई त स्वाभाविक के प्रश्न गर्न खोजेको भने तपाईँको यो सर्ट टाइममा सरकार नै चलाउने भनेको चाहिँ संरचनागत हिसाबले अरू थुप्रै हिसाबले चाहिँ एउटा ठुलो टिमको कुरा हो।
मैले बुझिसकेँ,
तपाईँको इमान्दारितामा मैले प्रश्न उठाइनँ, तपाईँको क्षमतामा पनि मैले प्रश्न उठाइनँ।
3 करोड नेपालीसँगको टिम छ मेरो, 3 करोड नेपालीसँगको टिम छ, होइन? म बनाउँछु योजना, होइन? म बनाउँछु योजना। हाम्रो टिममा चाहिँ के त तपाईँको चाहिँ त्यस्तो असक्षम मान्छेहरू छ भन्नु खोज्नु भएको तपाईँले, होइन? सक्षम भनेको को को छ त सक्षम भनिदिनु न, एकजना भनिदिनु, यो मान्छे भनिदिनु, म त्यो मान्छेको यति धेरै निकालिदिन्छु ड्रब्याक्स।
अब त्यो त जनमत पछाडि थाहा होला सक्षम को हो अथवा जनताले जसलाई विश्वास गर्छन्।
जनताले भन्दैछु त, म जनतालाई पनि भन्दैछु, नेपाली जनतालाई पनि म भन्दैछु होइन, नेता भन्ने बित्तिकै सबैभन्दा पहिला चाहिँ देशभक्त मान्छे हुनु पर्यो। देशलाई माया नगर्ने मान्छे जति नै तपाईँको चाहिँ चलाक चतुर भए पनि त्यसले यो देश बेच्छ भोलि। देशभक्त मान्छे खोज्नुहोस्, इमान्दार मान्छे खोज्नुहोस्, सुन्नुहोस् है, इमान्दार मान्छे खोज्नुहोस्, कर्मठ मान्छे खोज्नुहोस् होइन, भिजन भएका मान्छे खोज्नुहोस्।
ठिक छ,
यी मान्छेहरू यिनीहरूको के भिजन छ है?
ल तपाईँ नयाँ हुनुहुन्छ, त्यही भएर यसमा मेरो प्रति प्रश्न छैन,
तपाईँको छैन एमसिसी पास गर्ने, तपाईँको छैन 51 करोड तपाईँको छैन डलर दिन्छ भनेर भन्नु भनेर हुन्छ?
सबै पाउनुहुन्छ तपाईँले, तपाईँसँग सबै छुट छ यो भन्ने, किनभने तपाईँ नयाँ हुनुहुन्छ, तपाईँ टेस्टेड हुनुहुन्न, तपाईँले सबै यो भन्न पाउनुहुन्छ, मसँग प्रति प्रश्नै हुँदैन, किनभने तपाईँ टेस्टेड हुनुहुन्न, तपाईँ टेस्टेड हुनुहुन्न, त्यस कारणले।
नचाहिने। हो र टेस्टेड सुन्नु न, म सांसदको रूपमा, मिनिस्टरको रूपमा टेस्टेड छुइनँ, तर मेयरको रूपमा होइन सबैभन्दा सक्सेसफुल मेयर पनि मै हो जस्तो लाग्छ है।
ल ठिक छ, हामी अहिले फेरि अर्को स्थानीय तहको चुनावको कुरा गरिरहेका छैनौँ, हामी त सरकारै चलाउने कुरा गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ टेस्टेड नभएको कारणले गर्दाखेरि यो सबै छुट र त्यो सबै त्यो आम मान्छेहरूलाई चाहिँ उसले गर्छ भन्ने किसिमको एउटा विश्वास पनि छ तपाईँसँग।
हो, गर्छ,
इमान्दार छ भन्ने कुरामा चाहिँ कम्तीमा मान्छेहरूले हर्क साम्पाङ इमान्दार छ भन्ने कुरामा मान्छेहरूले विश्वास गर्छन्।
विश्वास गर्छ,
इमान्दारिता सबैभन्दा ठुलो कुरा हो भनेर भन्नुभएको थियो, सँगसँगै सिस्टम चलाउने भन्ने कुरा, देशै चलाउने भन्ने कुरा, अरू धेरै कुराहरू इमान्दारिता सँगसँगै आवश्यक पर्ने कुरा हुन्। खैर तपाईँले त्यो विकास गर्नुहोला, समय छोटो थियो, छोटो समयमा तपाईँले जे तयारी गर्नुभएको छ त्यसको अधिकतम परिणाम आओस्, त्यो त शुभेच्छा छ तपाईँलाई।
सही।
छोटो समयको तपाईँको तयारीको अधिकतम परिणाम आओस्।
ठिक छ।
झापा 5मा अत्याधिक इपिसेन्टर बनेको छ अहिले चाहिँ। आम मान्छेहरूले चाहिँ झापा 5को इलेक्सन के होला भनेर कतिले बाजी थापेर बसेका छन्, कसैले के के बाजी लगाएका छन्, कसैले के के बाजी लगाएका छन्। ठुलो एउटा महासङ्ग्रामको रूपमा झापा 5लाई हेरिएको छ। तर त्यहाँ पनि तपाईँको पार्टीलाई हुन त त्यो क्षेत्रमा तपाईँको पार्टीको तुलनात्मक हिसाबले बढी पकड क्षेत्र भएको त्यो ठाउँ हो। तपाईँले झापा 5लाई कसरी हेर्नु भएको छ? अब मान्छेहरूको आम प्रश्न त केपी ओलीले जित्छन् कि बालेनले जित्छन् झापा 5मा चुनाव भन्ने हो के अरे?
झापा।
त्यसरी प्रश्न सोध्यो भने तपाईँ रिसाउनुहुन्छ होला फेरि, केपी ओलीले जित्छन् कि बालेनले झापा 5मा भन्दाखेरि।
ओहो, सुन्नु न, अब म तुलना गर्छु ल। केपी ओलीले किन जित्ने, कतिचोटि जित्ने, जितेर के गर्छ? पुनः उहाँले मत दिनुपर्ने भन्ने कारण केही पनि छैन। अब बालेनजीको कुरा गर्दाखेरि बालेनजी गरिब दुखीलाई हेर्नुहुन्न। यो देश गरिबहरूको देश हो, यहाँ मान्छेहरू धनाढ्य छैन है। दुई चारजना, हजारमा एक दुईजना मान्छे मात्रै धनी भएर हुँदैन, प्रतिशतै होइन त्यो त।
यो तपाईँले कसरी भन्नु, के को आधारमा भन्दै हुनुहुन्छ?
सुन्नु न, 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 सुन्नु न।
सुकुम्बासीको इस्युले भन्दै हुनुहुन्छ यो?
हामी आज विदेश गइएन भने भात खान पाइँदैन, गरिब हो कि होइन है? गरिब हो नि त। त्यसले गर्दाखेरि हामीले जति पनि घरहरू बनाएको देख्छौँ नि, यी सारा विदेशबाट। यो घर धनीले पनि अघि मलाई भनिसक्यो, म आफै 16 वर्ष चाहिँ गरेँ, हस्बेन्ड कति वर्ष कहाँ गर्नुभयो भनेर भन्दै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि हामी तपाईँको चाहिँ नि बालेनजीबाट के आशा गर्न सक्दैनौँ भने उहाँ पब्लिकको लागि होइन, होइन, उहाँ एकदम इलाइट तपाईँको चाहिँ नि ग्रुपको रिप्रेजेन्टेसन गर्नुहुन्छ होइन, एकदम अभिजात वर्गको प्रतिनिधि हो उहाँ।
कसरी त, कसरी?
उहाँलाई कुनै तपाईँको चाहिँ पब्लिकले भेट्न पायो? भेट्न पाएन।
त्यति कारणले
सुन्नु न, भेट्न पायो? पाएन। उहाँले गरिब दुखीलाई तपाईँको चाहिँ नि होइन सानो सानो गोजारा गर्दै गर्दाखेरि प्रहरी लगाएर कुन किसिमको यातना दियो अरे तपाईँको चाहिँ नि व्यवस्थापनको नाममा विस्थापन गर्नुभएको छ। यी कुराहरूले हेर्दाखेरि र उहाँले चाहिँ कस्तो भन्दाखेरि अब उहाँको टोटल बजेटको 20-30% पनि उहाँले खर्च गर्न सक्नु भएन, जबकि हामीलाई बजेट नपुगेर के गरौँ कसो गरौँ भने सुन्नु न, सुन्नु न, कतिको इफिसियन्ट भन्ने कुरा त त्यहाँ छ नि त।
त्यो त काठमाडौँ महानगरपालिकाको पुरानै रोग थियो के?
त्यो काठमाडौँको मेयर म बनेँ भने नि 100% खर्च गरिदिन्छु, त्यस्तो योजना छ मसँग। उहाँसँग योजना पनि छैन है। एउटा कुरा पब्लिकको पनि होइन, उहाँले आफू खै आचार संहिता के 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 केले अलिकति खराब गरिरहेछ। आज पनि त्यही भयो, अलिकति खुल्ला मञ्चमा गर्नुपर्ने, उता हलमा गरियो होइन, त्यस्तो त्यस्तो भइरहेछ।
यो नाथे आचार संहिता त होइन नि।
यस्तो छ, त्यस्तो त म भन्दिनँ होइन,
खै रमाइलो गरेको, जोक गरेको, सिरियस होइन, सिरियस होइन, रमाइलो गरेको।
त्यस्तो त म भन्दिनँ।
एज अ होलमा चाहिँ तपाईँको प्रतिस्पर्धी को हो त? एज अ होलमा देशभरिमा माटो चुनाव चिन्हको श्रम संस्कृति पार्टीको प्रतिस्पर्धा चाहिँ कोसँग हो? प्रधान शत्रु भन्छ नि, तपाईँको मुख्य शत्रु को हो? एमाले, कङ्ग्रेस, रासपा को हो?
त्यस्तो म भन्दिनँ होइन। प्रधान शत्रु भन्ने छैन, के भनिराख्नु, त्यो प्रतिस्पर्धी भन्ने बित्तिकै सबै प्रतिस्पर्धी हो होइन।
मुख्य प्रतिस्पर्धा कोसँग हुँदैछ त तपाईँको?
कोही कसैलाई सुन्नु न, कोही कसैलाई हामी कम आँक्दैनौँ होइन, यो चाहिँ यस्तो यो चाहिँ उस्तो भन्दैनौँ।
तर हामी अब्बल छौँ भन्ने कुरामा हामी आत्मविश्वासका साथ अगाडि आएका छौँ। यो चिज हो।
मतलब प्रतिस्पर्धा चाहिँ कोसँग हुँदैछ त?
मैले भने त्यो पनि भन्दिनँ म, होइन, त्यो पनि भन्दिनँ, किनभने
यति त भन्नुहोस्, नयाँ शक्तिहरूसँगै तपाईँको प्रतिस्पर्धा हो कि पुराना राजनीतिक दलहरूसँग हो तपाईँको प्रतिस्पर्धा?
होइन, प्रतिस्पर्धामा हामीसँग जो जति भाग लिन्छन् चुनावमा ती सारा प्रतिस्पर्धी हो नि, होइन। अनि प्रतिस्पर्धामा उत्रेको मान्छेलाई तपाईँको चाहिँ नि हामीले सबैजनालाई चाहिँ नि होइन, हामीले चाहिँ नि उही दृष्टिकोणबाट हेर्छौँ।
ल, यो चुनावको पूर्व सन्ध्यामा चाहिँ एउटा आकलन भोलि इतिहासको लागि पनि महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ कति सिट जित्दै हुनुहुन्छ तपाईँ?
अब यस्तो छ, यो के भन्छ अरे, अहिले म भन्दिनँ, होइन, अहिले म भन्दिनँ, तपाईँले चुनाव पछाडि नै देख्नुहुन्छ। यो यता सुन्नु न, यताउता भनेर हामीले चाहिँ नि यस्तो उस्तो भन्दाखेरि भोलि होइन, यो त्यो भन्ने कुरा पनि होइन क्या।
त्यो त देख्छु। चुनाव पछिको अब डेढ महिना पछिको प्रधानमन्त्रीसँग संवाद गरिरहेको छु,
साह्रै रोचक, साह्रै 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 रोचक, साह्रै रोचक।
तर डिबेटमा तपाईँलाई बोलाउन समेत यो मान्छे हर्क साम्पाङलाई त्यो पब्लिक डिबेटमा उभ्याउनुपर्छ सम्म पनि मान्छेले भनेनन् भनेपछि ठुलो भुल पो गरिरहेका छन् त नेपाली मिडियाले, आम मान्छेले। यसरी बुझ्ने हो।
हो, त्यही हो। पहिला म तपाईँको चाहिँ नि 79 सालको निर्वाचनमा जब नगर प्रमुख भइरहेको थिएँ धरानको, त्यतिखेर पनि मलाई नबोलाइएकै हो नि त। एमालेको प्रत्याशी, कङ्ग्रेस माओवादीको गठबन्धनको लगायतका मान्छेहरूलाई बोलाउनु भयो, तर मलाई चाहिँ निग्लिजिबल मान्नुभयो क्या त्यतिखेर पनि, जबकि जित्नेवाला क्यान्डिडेट म थिएँ। त्यतिखेर ऋषि धमलाजीले एउटा कार्यक्रम राख्नुभएको थियो त्यस्तै होइन, त्यसमा मलाई बोलाउनु भएन। यसपालि पनि त्यही हो, कुरा बुझ्नु भएन। उहाँहरू किन पनि हो भन्दाखेरि हर्क साम्पाङलाई बोलायो भने उहाँहरू डराउनुहुन्छ कि मसँग डिबेट गर्नु सक्नुहुन्न। मैले त्यो यो डिबेट यस्तो पब्लिक डिबेट मागेको त नि अहिलेदेखि होइन, 2 महिना भइसक्यो। हरेक आमसभामा गएर मैले भनेको छु होइन, प्रधानमन्त्री बन्छु अथवा पार्टीको अध्यक्ष हुँ भन्ने मान्छेहरू सुन्नु न, केपी एकछिन न, एकछिन न, केपी सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, म भन्दैछु त।
एकछिन एकछिन, पूरक प्रश्न हो यो, पूरक प्रश्न हो, पूरक प्रश्नै हो यो।
केपी ओली, गगन थापा, शेरबहादुर देउबा, बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ को को हो होइन, आउनुहोस् न डिबेट राखौँ, कुनै एउटा राष्ट्रिय मिडियाले त्यो आयोजना गरोस्, तर मलाई चाहिँ नछुटाउनु है भनेर भनिरहेको छु। तर उहाँहरू अहिले पनि डराइराख्नु भएको छ। हर्क साम्पाङको नाम किन लिन मान्नुहुन्न भन्दाखेरि उहाँहरूलाई डर छ भने मसँग डिबेट गर्न सक्नुहुन्न उहाँहरू।
होइन, त्यो त एउटा मिडियाबाट आम मानिसहरूबाट चाहिँ त्यो यो भइदियो हुन्थ्यो भन्ने खालको चाहिँ अपेक्षा भएको थियो।
होइन,
अब एउटा मिडियाकर्मी कोही मिडियाले चाहिँ हामी गर्छौँ भन्ने खालको मिडियाकर्मी त तपाईँसँग डराउनु पर्ने, डिबेट गर्न डराउनु पर्ने कुरा त के भयो र? तपाईँलाई मिडियाले समेत तपाईँलाई चाहिँ त्यो सार्वजनिक बहसमा आमन्त्रण गर्न जरुरी ठानेनन्, तर तपाईँ प्रधानमन्त्री हुन्छु भन्दै हिँडिरहनु भएको छ क्या।
यस्तो छ,
कत्रो ठुलो अन्तर देखियो क्या यहाँ।
त्यही त भनेको मैले, त्यो 79 सालमै पनि देखिएको हो, उहाँहरूले बोलाउनु भएन मलाई, तर जित्ने मेयर त मै रहेछु, मैले जितेँ, मेरो निकटतम प्रतिद्वन्द्वीलाई गठबन्धन गरेर 4-5वटा दलबाट आएर पनि मैले उहाँहरूलाई 5000 जति मतले तपाईँको चाहिँ मतान्तरले जितेँ है। त्यसो भएको कारणले गर्दाखेरि यसपालि पनि उहाँहरूले त्यही गरिराख्नु भएको छ। यो चाहिँ मिडियाले यस्तो छ, यस्तो छ। अब मिडिया भन्छ नि, मिडिया पनि कस्तो हुन्छ भन्दाखेरि अब विभिन्न खालका हुन्छन् होइन, कोही तपाईँको चाहिँ नि त्यो गरे बापत पैसा लिने मिडिया हुन्छन्, यो त्यो हुन्छन् होइन। त्यसले गर्दाखेरि अब त्यसरी चाहिँ नि प्लान्टेड कुरा पनि हुन्छ यो देशमा त। मिडिया मेनिपुलेसन, मिडिया ट्रायल भन्छ नि, ती कुराहरूको प्रयोग गरे हो उहाँहरूले। तर रियालिटीमा नेपाली जनताले यसपालि श्रम संस्कृति, माटो चुनाव चिन्ह, जो यो देशको तपाईँको स्वाधीनताको पक्षमा छ होइन, यो देशको सीमा रक्षाको कुरा गर्छ, जसले यो देशको चाहिँ नि जरादेखिको अर्थतन्त्र आफ्नै तपाईँको चाहिँ स्वाधीन अर्थतन्त्र बनाउँछु भनिराखेको कुरा छ।
म यो यसमा आउँछु, तपाईँको एजेन्डाहरूको विषयमा म आउँछु, क्रमैसँग आउँछु। म तपाईँको एजेन्डाको विषयमा म एकैछिनमा आउँछु, तपाईँको आइडियोलोजीको विषयमा म एकैछिनमा आउँछु। तपाईँलाई चाहिँ त्यो डिबेटमा आमन्त्रण गरिएन, तपाईँ आफै त्यो डिबेटको यो मतलब त्यसमा बोलाउन जरुरी ठानिएन, मिडियाका आफ्ना स्वार्थहरू हुन सक्छन् अथवा गाइडेन्स मिडिया कतैबाट। तपाईँ चुनाव जित्नको लागि तपाईँले संसदमा एउटा निश्चित सिट तपाईँले हासिल गर्नुपर्छ। त्यो सिट हासिल गर्नलाई कति ठाउँमा उम्मेदवार उठाउनु भएको छ तपाईँले देशमा?
यस्तो छ, अब यो हामीले तपाईँको चाहिँ नि छोटो समय भयो, हामीले 165मै तपाईँको चाहिँ प्रत्यक्ष गरौँ भने हो, त्यसमा तपाईँको केही भ्याइएन भनौँ न, केही भ्याइएन, केही गरेको चाहिँ फेरि त्यो बन्द सूची खोइ के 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 भन्ने नामहरू हुँदो रहेछ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि
कति ठाउँमा छन् त तपाईँको उम्मेदवार?
अन the स्पट तपाईँको पनि भयो है। त्यसले गर्दाखेरि अहिले 109वटा स्थानमा हाम्रो चाहिँ नि
मैले तपाईँलाई अन्डर एस्टिमेट गरेको होइन, तपाईँको समयको पाबन्दीको कारणले गर्दाखेरि पनि तपाईँले पुरै ठाउँमा आफ्ना उम्मेदवारै उठाउन पाउनु भएको छैन।
हो,
यसलाई यसरी भनौँ, अझ अलि निचो भाषामा भनौँ, तपाईँले उठिदिने मान्छे पाउनु भएको छैन, उठिदिने मान्छे पाउनु भएको छैन, तपाईँले देशभरि उठिदिने मान्छे तपाईँको पार्टीमा तपाईँले पाउनु भएको छैन, तर तपाईँ प्रधानमन्त्रीको आँक लगाइरहनु भएको छ।
भन्नु न, भन्नु न। होइन होइन, त्यस्तो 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 भन्दिनँ, त्यस्तो होइन, त्यस्तो होइन। के छ भन्दाखेरि तपाईँको चाहिँ नि हामीले सर्टिफिकेट पाएको मङ्सिर 16 गते, अहिले माघ कति हो, कति हो माघ 12, 2 महिना पनि भएको छैन, होइन?
12 गते
2 महिना पनि नपुगेको अवस्थामा पनि तपाईँको ठुल्ठुला दलहरूले हामीसँग डराएर गठबन्धन गर्नुपर्ने, होइन, यावत कुराहरू छ, होइन?
त्यो त स्वीकारियो, त्यो त स्वीकारियो, त्यो त स्वीकारियो।
त्यसो भएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यो हुँदै भएन भन्ने कुरा होइन।
तपाईँले समय पाएको भए
अब यो कुद्दै कुद्दै जानुपर्ने, कुद्दै कुद्दै तपाईँको चाहिँ नि इक्जाम पनि लेख्दै जानुपर्ने भन्ने खालको स्थिति जस्तो भएको कारणले गर्दाखेरि त्यो एउटा समयले गर्दाखेरि पनि हो। तर त्यसमा ठुलो कुरो मान्नुपर्छ जस्तो
तपाईँको अन्तर्वार्ता भनिसके पछाडि मैले इन्टरनेटमा सर सर्च गरेर आएँ, त्यहाँ चाहिँ सबैभन्दा पहिला के आउँदो रहेछ भनेर भन्दाखेरि चाहिँ तपाईँका केही विवादास्पद भनाइहरू, तपाईँका केही हास्यास्पद भनाइहरू तपाईँले कुन मोडमा कुन प्रसङ्गमा भन्नुभएको मलाई थाहा छैन। तपाईँले एक ठाउँमा भन्नुभएको रहेछ, एउटा अन्तर्वार्तामा भन्नुभएको रहेछ, भ्रष्टाचार गरेको कसैले थाहा भयो भने भ्वाक्क लात्ताले हानिदिने हो, भ्वाक्कै भ्वाक्क हानिदिने हो, अरू केही गर्नु पर्दैन, त्यस्ता नाथै कानुन मलाई केही चाहिँदैन, भ्वाक्कै लात्ताले हानिदिने हो भनेर भन्नुभएको छ। अब म भावी प्रधानमन्त्रीको दावेदारसँग संवाद गर्न गइरहेको छु, भोलि तपाईँ प्रधानमन्त्री भइसके पछाडि पनि कसैले गलत गर्यो भने भ्वाक्क लात्ताले हानिदिने हो कि कानुन सानुन देख्ने पनि हो?
त्यो चाहिँ कस्तो छ भने यस्तो छ, के छ भने नि, अब म चाहिँ जस्तो प्रश्न आउँछ त्यस्तै उत्तर दिने मान्छे हो, होइन? अब त्यो चाहिँ त्यो तपाईँको जुन कुरा गर्दै हुनुहुन्थ्यो त्यो चाहिँ हाम्रो ऋषि धमलाजीसँगको इन्टरभ्यू थियो। उहाँले त्यही तरिकाले चाहिँ सोध्नुभयो, जस्तो तरिकाको प्रश्न त्यस्तै तरिकाको उत्तर आउँछ मेरो तर्फबाट। अब तपाईँले जहाँ मलाई अहिले सोध्दै हुनुहुन्छ, सुन्नु न, सुन्नु न,
त्यसलाई पुष्टि गर्न तपाईँले के भन्नुभयो भने त्यस्ता नाथे कानुन मलाई चाहिँदैन पनि भनिदिनु भयो क्या।
सुन्नु न,
त्यो भएर तपाईँ त अब प्रधानमन्त्रीको दावेदार मान्छे कानुन सानुन नभइकन हर्क साम्पाङलाई झोक चलेपछि भ्वाक्क हानिदिने हो कि भन्ने यो त क्लियर गरिदिनु पर्यो नि।
यहाँ सुन्नु न, यहाँ सुन्नु न।
फेरि
त्यो यस्तो छ, जस्तो मुडमा जस्तो प्रश्न हो त्यसको उत्तर मैले त्यसरी दिने हो, होइन? अब एज तपाईँको चाहिँ नि कमिङ प्राइम मिनिस्टर यदि तपाईँले सोधिरहेको हो भने कानुन हामीले बनाउनुपर्छ। कानुन बनाउँदाखेरि होइन त्यो कानुनलाई तपाईँको चाहिँ नि कार्यान्वयन गराउने निकायहरूलाई पनि स्वतन्त्र राख्नुपर्छ, मेन कुरा चाहिँ है। अब अहिले चाहिँ के छ भन्दाखेरि अब कानुनलाई कार्यान्वयन गर्ने निकायहरू, प्रहरीकै कुरा गरौँ, होइन, न्यायालयको कुरा गरौँ, यी तपाईँका चाहिँ नि निकायहरू दलका निकायहरू भए, होइन? त्यसो भएको कारणले गर्दाखेरि पनि पहिला त्यो पनि एउटा चुनौती छ कि हामीले चाहिँ कार्यान्वयन गर्ने पक्षमा जति पनि निकायहरू हुनुहुन्छ तीलाई चाहिँ तपाईँको बिना दलको निष्पक्ष बनाउनु जरुरी छ।
कार्यान्वयन गर्ने पाटोलाई पनि रिफर्मेसन गर्न जरुरी छ।
हो, कानुन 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 हो, कानुन।
कानुन बनाउने एउटा पाटो भयो, कार्यान्वयनमा पनि रिफर्मेसन जरुरी छ। तपाईँले अर्को एउटा विवादास्पद कुरा मैले के सुनेको थिएँ भने सबैलाई ढुङ्गा बोकाउँछु भनेर भन्नुभएको रहेछ। भनेपछि तपाईँ प्रधानमन्त्री भएपछि यो अलिकति क्लियर गरौँ। तपाईँ अहिले पोखरा आएको सन्दर्भ छ, धेरै यहाँका आसपासका मान्छे तपाईँको यो अडियन्स अलिकति फरक किसिमका अडियन्सहरूसम्म तपाईँ अहिले सम्भवतः पुग्दै पनि हुनुहुन्छ, यो फरक किसिमको जेन्डाको कार्यक्रम पनि भएको हिसाबले फरक खालको अडियन्ससम्म पुग्दै हुनुहुन्छ। तपाईँ प्रधानमन्त्री भएपछि सबैले ढुङ्गा बोक्नुपर्छ?
यस्तो छ, त्यो पनि फेरि कुन मुडमा कसरी प्रश्न सोधिएको हो भन्ने कुरामा छ, होइन?
ए,
त्यसो भएको कारणले गर्दाखेरि हो। अब ढुङ्गा बोक्नुपर्छ भनेको त्यो सिम्बोलिक कुरा हो। भत्किएको देश छ, देश बनाउनका लागि ढुङ्गा बोक्नुपर्छ भन्ने मेरो एउटा साङ्केतिक सिम्बोलिक, होइन, तपाईँको चाहिँ उत्तर हो। तपाईँले हेर्नुहुन्छ भने हामी हिँड्ने बाटोदेखि हामी बस्ने घरसम्म ढुङ्गाले बनेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि ढुङ्गा त्यस्तो एउटा अपरिहार्य तत्त्व हो जुन तत्त्व नबोकिकन नछोइकन निर्माण हुँदैन। माटो त्यस्तो तत्त्व हो जुन तत्त्व नछोइकन उत्पादन हुँदैन। माटो भन्ने बित्तिकै उत्पादन, ढुङ्गा भन्ने बित्तिकै निर्माण भनेर बुझ्नुपर्छ हामीले, होइन?
तपाईँले सैद्धान्तिक कुरा गर्नुभयो, मैले बुझेँ।
हो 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 हो
यो सैद्धान्तिक बिम्बात्मक रूपमा तपाईँले भन्नुभएको हो भने मैले बुझिहालेँ, त्यति भएपछि बुझियो। फेरि प्र्याक्टिकल्ली यहाँ ढुङ्गै बोक्न जानुपर्ने हो कि हामी यो माइक साइक छोडेर फेरि दैनिक तपाईँले ए माइक समाएर हुन्न भाइ जाऊ ढुङ्गा बोक भन्नुपर्ने हो कि भन्ने चिन्ता लागेको।
त्यस्तो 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 होइन, त्यस्तो होइन। त्यो पनि त्यही त, कुन मुडमा र कुन शैलीबाट प्रश्न सोधिएको हो त्यही शैलीबाट त्यही मुडमा मैले उत्तर दिने हुन्छ।
भनेपछि तपाईँ मुडी मान्छे हो।
त्यस्तो होइन। अब कुन शैलीबाट, अब तपाईँ कुन शैलीबाट मलाई सोध्दै हुनुहुन्छ त्यसरी मैले तपाईँलाई उत्तर दिँदैछु। मैले देख्दाखेरि तपाईँ सिरियस हुनुहुन्छ, त्यसले गर्दा मैले तपाईँको उत्तर सिरियसली दिनुपर्छ, होइन?
तपाईँ हाँस्दै मजाक गर्दै दिनुहुन्छ भने फेरि मैले त्यही शैलीमा दिनुपर्छ।
तपाईँका भनेपछि उत्तर दिने आफ्ना आफ्नै तरिकाहरू छन्, प्रश्नकर्ताको मुडमा तपाईँले आन्सर दिनुहुन्छ।
हो, कस्तो प्रश्न आउँछ त्यसमा भर पर्छ। पत्रकारले कुन मुडमा मलाई सोध्दैछ त्यो मुडमा मैले उत्तर दिने गर्छु, होइन?
अब एउटा आम प्रश्न के छ भने नयाँ शक्तिहरू जो पुरानाले गरेनन् भनेर उदाएका नयाँ शक्तिहरू छन्, ती शक्तिहरू चाहिँ एक ठाउँमा आइदिएको भए हुन्थ्यो भन्ने सदाशयता राख्ने तपाईँकै शुभचिन्तकहरू अथवा अन्य पार्टीमा लागेका शुभचिन्तकहरू पनि थुप्रै थिए, थुप्रै छन्।
त्यो
त्यो शुभेच्छा आज पनि विभिन्न बेला बखतमा प्रकट भइरहेका छन्। तर तपाईँ किन यस्तो एकलकाटी हुनु परेको, तपाईँ चाहिँ किन यो उखबौडो बाटो हिँड्नु परेको, खास के भएको? बारम्बार रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङका मिटिङहरू काठमाडौँमा बसिरहँदाखेरि चाहिँ त्यो बेला तपाईँलाई बोलाएनन् कि, तपाईँलाई वास्ता गरेनन् कि, तपाईँलाई जानु भएन कि? सबैजना यी नयाँ शक्तिहरू हामी परिवर्तन गर्छौँ भनेर आएका शक्तिहरू एक ठाउँमा उभिदिएको भए हुन्थ्यो भन्ने सदाशयता आज पनि तपाईँप्रति तपाईँकै शुभचिन्तकहरूको पनि छ होला, सम्भवतः म त्यो छ भन्ने ठान्दछु। त्यो बेलामा के भएको थियो, तपाईँलाई बोलाएनन् काठमाडौँ?
यस्तो छ, बोलाउने नबोलाउने भन्दाखेरि पनि उहाँहरू र हाम्रो उद्देश्य मिल्दैन है। उहाँहरूको उद्देश्य कुर्सीसम्मको छ, मेरो उद्देश्य चाहिँ कुर्सी भनेको साधन मात्रै हो मेरो लागि। सुन्नु है राम्रोसँग, धैर्य गर्दा होइन, प्रश्न लामो आयो, यसको उत्तर पनि लामो हुन्छ।
भन्नुहोस्। होइन, लामै छैन प्रश्न, सिम्पल छ।
होइन, लामो आयो, लामो आयो, सुन्नु न, यहाँ म यहाँ भन्दैछु, यहाँ म भन्दैछु।
तपाईँको संवाद भएको हो कि होइन त्यो विषयमा? त्यो टाइममा संवादको क्रम सुरु भएको थियो कि थिएन?
तपाईँ फेरि यहाँ सुन्नुहोस् है, तपाईँले प्रश्न सोधेपछि उत्तर तपाईँले पर्खिनुपर्छ होइन? उत्तर पर्खिने, उत्तर सुन्ने, उत्तर सुन्ने धैर्यता हुनु पर्यो पत्रकारमा।
तपाईँ नागेर जानुभयो क्या? ठिक छ, ओके, ल हस्, ठिक छ,
के छ भने अब नयाँहरू मिल्ने भन्ने कुरा आयो, मिल्ने कसरी मिल्ने, के को लागि मिल्ने, यहाँ कुरा हुन्छ। तपाईँ र म मिल्ने किन मिल्ने, के को लागि मिल्ने, तपाईँ र म भेट्ने के को लागि भेट्ने, किन भेट्ने, होइन? रिजन हुनु पर्यो नि त। अब मिल्ने कुरामा चाहिँ सबैभन्दा पहिला चाहिँ हाम्रो उद्देश्य मिल्नुपर्छ। उहाँहरूको उद्देश्य भनेको कुर्सीसम्म पुग्ने मात्रै हो, तर हाम्रो उद्देश्य, मेरो उद्देश्य, श्रम संस्कृतिको उद्देश्य भनेको चाहिँ कुर्सी भनेको लक्ष्य होइन, त्यो साधन मात्रै हो, साध्य होइन है। उहाँहरूको चाहिँ जसरी हुन्छ एनी how होइन, त्यो कुर्सीसम्म बस्नुपर्छ, कुर्सीसम्म पुग्नुपर्छ भन्ने मात्रै हो। त्यसो हुँदाखेरि उहाँहरूले गठबन्धन गर्ने के गर्ने भन्ने कुराहरूको तरकिब अप्नाउनु भएको छ। उहाँहरूले जुन गठबन्धन गर्नुभयो त्यो गठबन्धन कुलमानजीसँग गरेको गठबन्धन कति दिनसम्म टिक्यो त? 12 दिन, होइन है? सुन्नु न, एक वर्ष टिकिदिएको भए पनि त हुन्थ्यो। सुन्नु सुन्नु, म आउँदैछु है, नकाट्नुहोस् है। अब के छ भन्दाखेरि हामी किन मिल्दैनौँ त भन्दाखेरि उद्देश्य एउटा चाहिँ हाम्रो फरक छ, उहाँको उद्देश्य फाल्टै छ, हाम्रो उद्देश्य फाल्टै छ, शैली पनि फरक छ फेरि, होइन? हामी जराबाट यो देशलाई उठाउन चाहन्छौँ, उहाँहरू माथि माथि उड्नुहुन्छ। उहाँहरूको तपाईँको चाहिँ कुनै पनि भिजन छैन, होइन? जस्तै अहिले नयाँ जुन भन्नुभयो, उहाँहरूले आर्थिक रूपान्तरण कसरी गर्नुहुन्छ त्यो देशमा भन्ने कुराको खाका छैन उहाँहरूसँग, है? विकास कसरी गर्ने त भन्ने कुराको खाका छैन।
ठिक छ। उहाँहरूका धेरै समस्या छन्, उहाँहरूका धेरै समस्या छन्, उद्देश्य मिलेन, उहाँहरूसँग मिल्न सकिँदैन।
भ्रष्टाचार, सुन्नु न, सुन्नु न, सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, सुन्नु न, सुन्नु न, अझै छ, अझै छ, यहाँ मैले भन्नुपर्ने कुरा थुप्रो छ, सुन्नुहोस् है।
मेरो अगाडिकै प्रश्नको जवाब आएन कि यति एउटा सानो सक्दिनुहोस् न, मलाई यति सानो सक्दिनुहोस् न।
सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, भेट भयो कि भएन भन्ने कुरामा म आउँदैछु। त्यसले गर्दाखेरि अब उहाँहरूसँग हाम्रो कुराहरू थुप्रै कारणले मिल्दैन, होइन? थुप्रै कारणले मिल्दैन। गर्नै हुँदैन भन्नुहुन्छ, गफ गरेर खानुपर्छ भन्ने खालको दलाली र सेटिङ गरेर यताको कुरा उता, उताको कुरा यता गरेर गर्नुपर्छ भन्ने किसिमले भ्रष्टाचार, अन्याय, अत्याचार र अराजकता फैलाएर यो देश चलाउनु खोज्ने अरूलाई, होइन?
ठिक छ कि म यसो गर्छु भनौँ न, अरूको कुरा नगरौँ न।
होइन होइन, त्यो पनि भन्नुपर्छ। उहाँहरूको पनि छ भने त्यही त, त्यो भिजनको लागि एउटा चाहिँ नि राखौँ न भनेको, त्यो पनि खोइ कसले राख्दैन, राख्दा पनि हर्क साम्पाङ बिना भन्दो रहेछ त्यहाँ, होइन? मलाई पनि बोलाउनु, म पनि सोध्छु क्या दुई चारवटा, होइन?
तपाईँलाई बोलाउन जरुरी नै ठानेनन् भनेको तपाईँको प्रधानमन्त्रीको दावेदारको सम्भावनै छैन तपाईँ प्रधानमन्त्री हुने भनेर भन्न खोजेको हो क्या यो चाहिँ।
त्यो त डराउनु भयो नि उहाँहरू, डराउनु भयो नि, डराउनु भयो क्या उहाँहरू। अहिले पनि डराइराख्नु भएको छ त, हामीलाई ह्यान्डिक्याप गरिराख्नु भएको छ, होइन? मेरो तपाईँको छैन के अरे फेसबुकै रिपोर्ट गरिराख्नु भएको छ उहाँहरूले, है? यावत कुराहरू डराइराख्नु भएको छ। किन डराउने? साँचो कुरा बोलौँ न, होइन? यो त जनतालाई जसले कन्भिन्स गर्न सक्छ, जनताले उसैलाई भोट दिन्छ, उही जित्छ, होइन?
मेरो प्रश्न
ह्यान्डिक्याप म्याच किन खेल्ने हामी? ह्यान्डिक्याप म्याच किन खेल्ने?
ल ठिक छ, मेरो अघिको प्रश्न चाहिँ के हो भने तपाईँ 5 वर्ष प्रतिपक्षमा बस्नुहुन्छ,
मैले बुझेँ कि हामी 5 वर्ष त सरकार चलाउँछौँ, किन प्रतिपक्षमा बस्छ?
तपाईँलाई ठिक छ, ठिक छ, चलाउनुहोस्, के शुभेच्छा छ, जित्नुहोस्, शुभेच्छा छ।
हैट, तपाईँ के भनेको? हामी सरकार चलाउँछ 5 वर्ष। हो हो त, त्यो भएन, भयो भएन भन्ने कुरा त छँदै छैन।
त्यो त त्यसो भएन भने चाहिँ तपाईँ टालाटुली बुटोलीको सरकारमा जानुहुन्न तपाईँ। किन नहुने?
भयो भएन भन्ने कुरा त छँदै छैन।
यो त सम्भावनाको खेलको कुरा भयो।
भएन भने म अहिले सोच्दिनँ त्यो, अहिले चाहिँ म सोच्दिनँ, एटलिस्ट अहिले म सोच्दै सोच्दिनँ होइन। हाम्रो 5 वर्षको सरकार चलाउनु पर्छ, हामीले नेपाली जनताले दिनुपर्छ, किनभने अरूसँग विचार छैन, नैतिकता छैन, इमान्दारी छैन, निष्ठा छैन, होइन, तपाईँको छैन के अरे क्षमता छैन।
भएको एउटा छ हर्क साम्पाङ,
हर्क साम्पाङ छ जसले सुन्नु न, सुन्नु न, सुन्नु न, जसले होइन तपाईँको छैन अभूतपूर्व कामहरू गरेर देखाएको छ, काम गरेर विश्व रेकर्ड राखेको छ उसले।
अनि तपाईँ हुनुहुन्छ। ओके, ल
अरू कसैले राखेको छ?
तपाईँ
अरूले राखेको छ भने अरूलाई दिनु नि त भोट। म त्यही भन्न चाहन्छु, विश्व रेकर्ड राखेको छ, तपाईँले थाहा पाउनुहुन्न, पत्रकार होइन तपाईँ, खालि के कोटाएर बस्नुहुन्छ भनेर सोध्न मिल्दैन र भन्छ
के को रेकर्ड, के को रेकर्ड? होइन होइन होइन, कस्तो रेकर्ड भन्नुभएको?
होइन।
तपाईँको मेहनत मलाई थाहा छ।
हो हो हो
धरानमा तपाईँले पानीको लागि तपाईँले जुन मेहनत गर्नुभएको छ, कहाँबाट तपाईँले त्यो पानी कसरी ल्याउनु भएको छ भन्ने कुराको म जानकार छु।
हो हो
त्यो एप्रिसिएट गर्छौँ हामी। म त तपाईँलाई अनौपचारिक भेटमा पनि त्यो मजाले तपाईँलाई एप्रिसिएसन गरेँ, त्यो कुरामा त कुनै विमति नै छैन।
हो हो त्यस्तो मान्छेलाई
तपाईँ एउटा इन्डिपेन्डेन्ट, एउटा इन्डिभिजुअल हर्क साम्पाङको क्षमतालाई मैले कदर गरेँ, त्यसलाई सम्मान गरेँ। तपाईँसँग सरकारै चलाउन सक्ने त्यस्तो किसिमका नेताहरू, त्यस्तो किसिमका तपाईँका चुनावमा उठाउनु भएको उम्मेदवारहरू, त्यस्तो किसिमको टिम, त्यस्तो किसिमको फर्मेसन सबै तयार भइसकेको छ तपाईँसँग यो 2 महिनामा 3 महिनामा।
छ, इमान्दार नेपाली छ, देशलाई माया गर्ने नेपाली छ होइन। म छु भिजन बनाउने, प्लान बनाउने, म I'm the brain है, म बनाउँछु। यो देशमा आओस्, जो आउँछ बहस गरौँ न, योजनाको बारेमा बहस गरौँ क्या। ठुल्ठुलो कुराको खालि ढुङ्गा बोकेको देख्छ होइन हर्क साम्पाङलाई। को छ त्यस्तो मान्छे आओस् यहाँ राजनीति गर्ने मान्छे, मसँग बहस गर्ने है। उहाँहरूलाई म सोध्छु, हरेक कुरा सोध्छु, उसको उत्तर मलाई दिनुपर्छ। उहाँहरूको प्रश्नको उत्तर, हरेक प्रश्नको उत्तर म दिन्छु, दिन सकिनँ भने राजनीति छोडिदिन्छु होइन।
तपाईँको नेताहरू को हुन् त? तपाईँ एकजना हुनुहुन्छ, तपाईँको नेताहरू को हुन् त?
सुन्नु न, I'm the brain, म I'm the brain भन्दैछु नि, थुप्रै हुनुहुन्छ, के दुई चारजनाको नाम लिनु, यहाँ थुप्रै हुनुहुन्छ। हाम्रो टिम के तपाईँको चाहिँ नि असक्षम टिम हो र? यो देशलाई माया गर्ने इमान्दार मान्छेहरू हुनुहुन्छ हामीसँग छ। फटाहा मान्छेलाई चाहिँ नेता सम्झिने है, स्विस ब्याङ्कमा खरबौँ पैसा राख्यो भन्ने तपाईँको खोज पत्रकारिता गरिरहेका छन् तपाईँहरू जस्तै पत्रकारले होइन। ती मान्छेहरू को हुन्? कोठा कोठा पैसा राख्ने, क्विन्टल क्विन्टल सुन तपाईँको तस्करी गर्ने है, मानव तस्करी गर्ने, दुनियाँभरको छैन सरकारी जग्गाहरू बेचबिखन गरेर खाने होइन, अनेक परीको छैन केस लागेका मान्छेहरू, यिनीहरू चाहिँ नेता हो, उनीहरूलाई भोट दिनुपर्ने। नेपाली जनताले त्यो गर्छ।
होइन, त्यसो भनिन, त्यसो भनिन,
यसपालिको चुनावमा म तपाईँलाई भन्छु, तपाईँको मिडिया मार्फत, यसपालिको तपाईँको चुनावमा माटोलाई भोट हाल्ने मान्छेहरूले मात्रै नेपाललाई माया गर्छ भन्ने कुरा
तपाईँलाई लाग्छ भन्ने तपाईँलाई लाग्छ।
कतिजना नेपाललाई माया गर्ने मान्छे रहेछ। नत्र तर्क बहस गरौँ न त, तर्क बहस चाहिँ गर्नै नमान्ने, खालि गाली गलौजमा उत्रिने होइन। तर्क गरौँ न त भनेको क्या, कोसँग गर्नुपर्ने म तयार छु त है, तयार छु म। उहाँसँग के योजना छ र हौ?
ठिक छ,
यो 70 वर्षदेखि भाषण सुनाउँदै आश्वासन दिँदै आएको मान्छेहरूले गर्दाखेरि होइन आज चाहिँ हाम्रो हजारौँ युवा प्रत्येक दिन विदेशिनु परेको। कसले गर्दा हो त यो देश यस्तो भयो? कसले गर्दाखेरि चाहिँ तपाईँको 30 खर्ब जति चाहिँ विदेशी ऋणमा हामी डुबिरहेछौँ? त्यसले गर्दाखेरि यी मान्छेहरूसँग छैन केही पनि, न भिजन छ न निष्ठा छ होइन, मिसन पनि छैन यिनीहरूको, केही पनि छैन। त्यसले गर्दाखेरि चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ, यो कुरामा कुनै तपाईँको चाहिँ शङ्का छैन।
मैले तपाईँलाई त स्वाभाविक के प्रश्न गर्न खोजेको भने तपाईँको यो सर्ट टाइममा सरकार नै चलाउने भनेको चाहिँ संरचनागत हिसाबले अरू थुप्रै हिसाबले चाहिँ एउटा ठुलो टिमको कुरा हो।
मैले बुझिसकेँ,
तपाईँको इमान्दारितामा मैले प्रश्न उठाइनँ, तपाईँको क्षमतामा पनि मैले प्रश्न उठाइनँ।
3 करोड नेपालीसँगको टिम छ मेरो, 3 करोड नेपालीसँगको टिम छ होइन। म बनाउँछु योजना होइन, म बनाउँछु योजना। हाम्रो टिममा चाहिँ के त तपाईँको चाहिँ त्यस्तो असक्षम मान्छेहरू छ भन्नु खोज्नु भएको तपाईँले होइन? सक्षम भनेको को हो? को छ त सक्षम भनिदिनु न, एकजना भनिदिनु, यो मान्छे भनिदिनु, म त्यो मान्छेको यति धेरै निकालिदिन्छु ड्रब्याक्स।
अब त्यो त जनमत पछाडि थाहा होला सक्षम को हो अथवा जनताले जसलाई विश्वास गर्छन्।
जनताले भन्दैछु त, म जनतालाई पनि भन्दैछु, नेपाली जनतालाई पनि म भन्दैछु होइन। नेता भन्ने बित्तिकै सबैभन्दा पहिला चाहिँ देशभक्त मान्छे हुनु पर्यो। देशलाई माया नगर्ने मान्छे जति नै तपाईँको चाहिँ चलाक चतुर भए पनि त्यसले यो देश बेच्छ भोलि। देशभक्त मान्छे खोज्नुहोस्, इमान्दार मान्छे खोज्नु, सुन्नुहोस् है, इमान्दार मान्छे खोज्नुहोस्, कर्मठ मान्छे खोज्नुहोस्, होइन, भिजन भएका मान्छे खोज्नुहोस्।
ठिक छ। अब
यी मान्छेहरू यिनीहरूको के भिजन छ है?
ल, तपाईँ नयाँ हुनुहुन्छ, त्यही भएर यसमा मेरो प्रति प्रश्न छैन,
तपाईँको चाहिँ एमसिसी पास गर्ने, तपाईँको चाहिँ 51 करोड तपाईँको चाहिँ डलर दिन्छ भनेर भन्नु हुन्छ, नचाहिने।
सबै पाउनुहुन्छ तपाईँले, तपाईँसँग सबै छुट छ यो भन्ने, किनभने तपाईँ नयाँ हुनुहुन्छ, तपाईँ टेस्टेड हुनुहुन्न, तपाईँले सबै यो भन्न पाउनुहुन्छ, मसँग प्रति प्रश्नै हुँदैन, किनभने तपाईँ टेस्टेड हुनुहुन्न, तपाईँ टेस्टेड हुनुहुन्न, त्यस कारणले।
हो हो। र टेस्टेड सुन्नु न, म सांसदको रूपमा, मिनिस्टरको रूपमा टेस्टेड छुइनँ, तर मेयरको रूपमा होइन सबैभन्दा सक्सेसफुल मेयर पनि मै हो जस्तो लाग्छ है।
ल ठिक छ, हामी अहिले फेरि अर्को स्थानीय तहको चुनावको कुरा गरिरहेको छैनौँ, हामी त सरकारै चलाउने कुरा गरिरहेको छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ टेस्टेड नभएको कारणले गर्दाखेरि यी सबै छुट र त्यो सबै त्यो आम मान्छेहरूलाई चाहिँ उसले गर्छ भन्ने किसिमको एउटा विश्वास पनि छ तपाईँसँग, इमान्दार छ भन्ने कुरामा चाहिँ कम्तीमा मान्छेहरूले हर्क साम्पाङ इमान्दार छ भन्ने कुरामा मान्छेहरूले विश्वास गर्छन्।
हो, गर्छ, विश्वास गर्छ,
इमान्दारिता सबैभन्दा ठुलो कुरा हो भनेर भन्नुभएको थियो। सँगसँगै सिस्टम चलाउने भन्ने कुरा, देशै चलाउने भन्ने कुरा, अरू धेरै कुराहरू इमान्दारिता सँगसँगै आवश्यक पर्ने कुरा हुन्। खैर तपाईँले त्यो विकास गर्नुहोला, समय छोटो थियो, छोटो समयमा तपाईँले जे तयारी गर्नुभएको छ त्यसको अधिकतम परिणाम आओस्, त्यो त शुभेच्छा छ तपाईँलाई।
सही
छोटो समयको तपाईँको तयारीको अधिकतम परिणाम आओस्।
ठिक छ।
झापा 5मा अत्याधिक इपिसेन्टर बनेको छ अहिले चाहिँ। आम मान्छेहरूले चाहिँ झापा 5को इलेक्सन के होला भनेर कतिले बाजी थापेर बसेका छन्, कसैले के के बाजी लगाएका छन्, कसैले के के बाजी लगाएका छन्। ठुलो एउटा महासङ्ग्रामको रूपमा झापा 5लाई हेरिएको छ। तर त्यहाँ पनि तपाईँको पार्टीलाई, हुन त त्यो क्षेत्रमा तपाईँको पार्टीको तुलनात्मक हिसाबले बढी पकड क्षेत्र भएको त्यो ठाउँ हो, तपाईँले झापा 5लाई कसरी हेर्नु भएको छ? अब मान्छेको आम प्रश्न त केपी ओलीले जित्छन् कि बालेनले जित्छन् झापा 5मा चुनाव भन्ने हो के अरे?
झापा
त्यसरी प्रश्न सोध्यो भने तपाईँ रिसाउनुहुन्छ होला फेरि, केपी ओलीले जित्छन् कि बालेनले झापा 5मा भन्दाखेरि।
ओहो, सुन्नु न, अब म तुलना गर्छु ल। केपी ओलीले किन जित्ने, कतिचोटि जित्ने, जितेर के गर्छ हुन्छ होला।
बालेन दोस्रो हुँदैछन् झापामा, तेस्रो चाहिँ
हो, केपी ओली
मतान्तर कति हुन्छ नि तपाईँको निकटतम प्रतिद्वन्द्वीसँग?
धेरैको हुँदैन, धेरैको चाहिँ हुँदैन, धेरैको चाहिँ हुँदैन। म त ग्राउन्डमा छु त्यहाँ, अब गएर एउटा कार्यक्रममा बोल्दैछु, त्यसपछि झन्सार उहाँको हट्दै गर्छ।
ठिक छ, तपाईँले के बोल्दै हुनुहुन्छ? यो मैले अर्को ठाउँमा पनि पहिला पनि सुनेको थिएँ, मैले तपाईँको इन्टरभ्यू गर्ने भनेपछि एउटा भाषण गरेर मैले झापामा गरिदिएँ भने सबै माटोमा भोट आउनेवाला छ, एउटा भाषणले पुरै त्यहाँ
हो त मेरो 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 स्पिच मेरो स्पिच मेरो होइन मेरो स्पिचहरू सुन्नुहुन्न कि क्या हो?
मैले सुनेरै भनेको झापा 5मा गएर मैले एकचोटि भाषण गरिदिएँ भने केपी ओली बालेन सालेन सब साइड लाग्छन् भनेर के बोल्दै हुनुहुन्छ तपाईँले झापा 5मा गएर?
त्यो चाहिँ त्यही दिन, त्यो चाहिँ त्यही दिन उस हुन्छ त्यो।
अलिकति खुलो दिनुहोस् त, के बोल्दै हुनुहुन्छ तपाईँ?
होइन, नो नो नो, त्यो के अरे
रेगुलर कुरा भन्दा केही एक्स्ट्रा केही बोल्दै हुनुहुन्छ कि जस्तो लाग्यो मलाई।
सस्पेन्स नै राख्नुपर्छ त्यो।
ए
Let it be suspense.
भनेपछि ठुलो केही पर्दाफास हुँदैछ।
त्यस्तो पर्दाफासै भन्दा पनि त्यो अहिले नभन्नु, के बोल्दैछ भने त के मजा आयो त, होइन? तपाईँले मलाई के प्रश्न सोध्नुहुन्छ भन्ने कुरा अघि मलाई लेखेर दिएको भए के उत्तर दिने? अहिले अलिक नोकझोक जस्तो पनि पऱ्यो होइन दाजुभाइको, हो है, रमाइलो भयो, सुन्नेलाई पनि मजा।
त्यही त, झापा 5मा चाहिँ तपाईँले एकचोटि गएर मैले भाषण गरिदिएपछि सर्लक्कै आउँछ भनेर तपाईँले जे रिपिट गरेर भनेको मैले सुने सोसियल मिडियामा, मैले तपाईँलाई सर्च गरेर आउँदाखेरि चाहिँ त्यो हिसाबले चाहिँ ठुलै भयङ्कर केही पर्दाफास हुँदैछ कि रहस्यको उद्घाटन हुँदैछ कि केपी ओलीलाई बालेनलाई तपाईँले खुइल्याउने केही त्यस्तो तथ्य प्रमाण भेटाउनु भएको छ कि स्क्रिनमा राखेर तपाईँले पुरै चाहिँ त्यो ड्याङडुङ पारिदिनु नि हो कि जस्तो त्यस्तो योजना छ।
होइन, यस्तो छ, होइन। अब त्यो गर्नु नसक्ने मान्छेले he cannot make good plans भन्ने कुरा पनि देखिन्छ।
त्यो काठमाडौँ महानगरपालिकाको पुरानो रोग थियो क्या, बजेट खर्च गर्न नसक्ने भन्ने कुरा चाहिँ।
अर्को कुरा सुन्नु न, अर्को कुरा सुन्नु न, अर्को कुरा सुन्नु न, अर्को कुरा सुन्नु न, यहाँ आउँदैछु, यहाँ आउँदैछु हो, म आउँदैछु, आउँदैछु, म आउँदैछु, यहाँ सुन्नु न, आउँदैछु म, त्यसपछि त भनिहाल्छु नेक्स्ट।
तपाईँको एक सेकेन्ड प्रतिप्रश्न गर्न दिनुहोस्। धरान उपमहानगरपालिकामा तपाईँको बजेट सबै खर्च भयो, मलाई जानकारी मात्रै गराइदिनुहोस् न।
त्यो पहिलाको उत्तर दिनु परेन,
ल ठिक छ,
कको उत्तर दिएको छैन, गमा पुगिसक्नुभयो तपाईँ। सुन्नु न, अब यहाँ सुन्नुहोस्।
भाषण
अब के छ भने उहाँ एउटा गरिब दुखीको लागि होइन, होइन, गरिब मजदुर किसान यस्तोको लागि हुँदै होइन। उहाँ प्लान बनाउन सक्नुहुन्न भन्ने कुरा महानगरको सञ्चालन गरेर देखाएको छ। उहाँ पब्लिक रिलेसन गर्न सक्नुहुन्न है, उहाँ पब्लिक फेस गर्न सक्नुहुन्न, उहाँले तपाईँले इन्टरभ्यू उहाँको लिन सक्नुहुन्न, उहाँले उत्तरै दिन सक्नुहुन्न है। उहाँ भिजन वाइज क्लियर हुनुहुन्न। Is a dangerous guy hiding behind and playing games है, is a dangerous guy. त्यसले गर्दाखेरि उहाँले भोट पाउनुपर्छ भन्ने आधारै छैन। अब यो दुईटा मान्छे नालायक भइसकेपछि, नालायक नै भन्नुपर्छ होला, श्रम संस्कृति पार्टी तपाईँ ग्राउन्डमा गएर चेक गर्नु न, यो फेसबुकमा भनेर कहाँ हुन्छ हौ?
तपाईँले बालेनलाई पनि नालायक भनिदिनु भयो।
फेसबुकमा भनेर अस्ति दमकमा तपाईँको प्रदेशभरिको मान्छे भेला गरेर त्यहाँ जुलुस देखाएको होइन। We don't need क्या, त्यो गरिरहनु आवश्यक छैन हामीलाई त्यो गरिराख्ने आवश्यक छैन। त्यो ग्राउन्डमा गएर प्रत्येक घरमा सोध्नु न, त्यहाँ धेरै जसो तपाईँले 60% चाहिँ माटो चुनाव चिन्हमा भोट हाल्ने भन्ने मन बनाउनु भएको छ उहाँहरूले। किशोर श्रेष्ठले गरिरहेछ त्यहाँ, तपाईँ पनि भ्याउनुहुन्छ भने त्यो गर्नुहोस् है।
ए ल, झापा 5मा कसले जित्दैछ चुनाव?
समीर तामाङले माटो धारक, माटो धारक चुनाव चिन्ह देशलाई माटो, तपाईँ देशको माटो देशलाई अन्जुलीमा लिएर हिँड्ने उम्मेदवारले जित्नुपर्छ।
समीर तामाङले। तपाईँको माटो चुनाव चिन्हले। तपाईँको निकटतम प्रतिस्पर्धी को हो?
निकटतम प्रतिस्पर्धी मैले देख्दाखेरि भविष्यमा यही हुन्छ भनेर हामी ठ्याक्कै भन्न सक्दैनौँ, भन्दैनौँ पनि।
ल, त्यसो भए चाहिँ तपाईँ प्रधानमन्त्रीको रूपमा आफूलाई दाबी गरिरहनु भएको छ चुनाव पछाडि तपाईँको लज्जास्पद 1-2 सिटमा तपाईँले चित्त बुझाउनु पर्ने अवस्था आयो भने जुन कन्फिडेन्सका साथ अबको चुनाव पछिको प्रधानमन्त्री म हो भनेर भनिरहनु भएको छ, यो अनुहार हर्क साम्पाङको कसरी देखाउनुहुन्छ त्यस पछाडि
त्यो आउँदैन, त्यो आउँदैन, त्यो आउँदैन, त्यो आउँदैन, त्यो आउँदैन। होइन, अनुहार नदेखाउने देखाउने भन्ने कुरा के छ र? यो त इक्जाम भइराखेको छ नेपाली जनताको। नेपाली जनताले यसपालि होइन, म थोडा आफू जित्नलाई आयो र फेरि तपाईँ के बोल्नुभयो भन्नु होला अहिले होइन, बिर्सिनु भयो। नेपाली जनता जित्ने कि हार्ने भनेर सोध्न चाहन्छु। तपाईँहरू जित्न चाहनुहुन्छ, यो देशले जित्न चाहन्छ, लोकतन्त्रले जित्न चाहन्छ, कानुनी राज्य आओस् भन्ने, सुशासन आओस् भन्ने यदि तपाईँलाई लाग्छ भने होइन, यदि यो देशमा चाहिँ तपाईँको थितिका शासन भएर होइन, हाम्रो तपाईँको चाहिँ सन्ततिले सुख यो देशमा पाओस् भन्ने लाग्छ, आफ्नै तपाईँको चाहिँ देशको स्वाधीन अर्थतन्त्र रहोस् र आफ्नै खुट्टामा उभिएको देश हामी हेर्न चाहन्छौँ भने माटोमा भोट हाल्नुहुन्छ होइन। श्रम संस्कृति हार्नु भने सारा नेपाली हार्नु हो।
भन्ने तपाईँलाई लाग्छ?
विचार त्यही हो, 100% त्यही हो। यो विषयमा एक वर्षमा तर्क बहस जोसँग जहाँ गर्नुपर्ने हो रेडी छु म।
एक वर्ष।
एक वर्ष होइन, स्केड्युल मिलाउँ, एक वर्षसम्म गरौँ। त्यो तर्कमा म हारेछु भने राजनीति छोड्छु होइन।
हस्, तपाईँको यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई
मोमो पसल खोलेर मोमो बेच्दै बस्छु।
हस्, तपाईँको समय र संवादको लागि धेरै धन्यवाद छ। नयाँ दल खोल्नु भएको छ, यहाँप्रति शुभेच्छा पनि छ। दर्शकहरूको मतलब आम मानिसहरूको चाहिँ एउटा पुराना दलहरूप्रतिको एउटा नैराश्यता छ, नयाँहरूप्रतिको एउटा विश्वास छ, त्यसलाई कायम गर्न सक्नुहोस्। अर्को चुनावमा तपाईँसँग अन्तर्वार्ता लिने सौभाग्य मिल्यो भने अहिले तपाईँले जे जे छुट पाइरहनु भएको छ अर्कोचोटि सम्भवतः पाउनुहुन्न, त्यो नपाउने गरेर अगाडि बढ्नुहोस्।
हो, पुरै तपाईँको चाहिँ नि।
शुभेच्छा छ। Thank you, धेरै धेरै धन्यवाद यहाँलाई।
हुन्छ, धन्यवाद छ यहाँलाई पनि।